रवि लामिछानेज्यूलाई त्यो 6 महिना 12 लाख भोट ल्याउने मान्छे भए अब डराएर उहाँहरूले विभिन्न ब्लेम लगाउनु भयो। रवि लामिछाने त स्वत राजनीतिक जीवन आउनुहुन्छ, यही समाजको राम्रो मान्छे चुन्ने हो तपाईँले, त्यसमध्ये राम्रो मान्छे रवि लामिछाने हो। किन भनेको भन्दा त्यो नागरिकता किनबेच गर्ने अपराधीको मुद्दा जारी छ, त्यसलाई कारवाही गरे भएर नेपालीको जनताको जग्गा, बाल मन्दिर, बालुवाटार सबै खाइदियो, जम्मै कल कारखाना उद्योग महेन्द्रले बनाएको खाइदियो, बाँसबारी झाला जुत्ता कारखाना खाइदियो, त्यसलाई डन्डी वर्षायो उसको कार्यकालमा, चाहे जुनसुकै शक्ति केन्द्रमा टेक्या होस्, दण्ड गर्न त रवि लामिछाने आउनु पर्यो नि, होइन र?
गगनहरूको राजनीतिक करियर पनि सकिन्छ त्यसपछि।
अब रवि लामिछाने राजनीतिक जीवनमा भएपछि चाहिँ उहाँहरूको देखिँदैन। अब राजनीतिक जीवनमा रवि लामिछाने स्ट्रङ। यो काङ्ग्रेस, कालो काङ्ग्रेस, हगने मगने मागन्तीहरू, कालो अङ्ग्रेजले तेरो देश राख्थ्यो इस्ट इन्डियन कम्पनी, त्यहाँ चाहिँ 1700 फिरङ्गी चाहिँ मारिदिएको होइन हामीले नालापानी किल्लामा यत्रो अपराधी दुष्टहरूलाई विजयपुर, तपाईँको जितपुर, तपाईँको नालापानी, चिसापानी, मकवानपुर, सिन्धुलीगढी सारा फिरङ्गी मारेर चिनिया बादशाहहरूका यो सेनाहरूलाई पनि मारेर तिब्बतीहरूलाई पनि मारेर हामीले बेत्रावती सन्धि गरेर बनाएको देश होइन चन्द्र सूर्य। माननीय गगन थापालाई भनिरहेको छैनौँ, उहाँको विचारलाई भनिरहेका छौँ। तपाईँको विचार गद्दार छ। किराँतले बनाएको देश सनातन किराँतको देश लिच्छवीहरूले पुनर्निर्माण गरे, गद्दार गणतन्त्र। यस कारणले महाराज सरकारले समग्रमा राज्यको पुनर्संरचना गर्न ढिला भयो भन्नुभएको छ। संविधान त 2047मा राजाकै जगमा टेकेर अगाडि आउने हो। राजा अहिले विश्वव्यापी रूपमा चिरकाल पर्यन्त निरन्तर हुनुहुन्छ। जय जय गोरख, जय जय काली, कालीबहादुर गोरखबहादुर गढमा पृथ्वी पथले के भन्छ भने साम्राज्यवादको विरुद्धको लडाइँ हो। कहीँ न कहीँ नेपाल विघटन गराउनेहरू अगाडि आए। वीरगञ्जमा के गरेको थियो? एकातिर कमान्डरलाई आसाम पुर्याइरहेछ, अर्कोतिर सुपुर्दगी गरिरहेछ, एकातिर हिन्दूको त्यहाँ कलश यात्रा गराइरहेछ, अर्कोतिर मुसलमान त्यो बच्चाहरू दुई चारजनालाई ढुङ्गा हान्न लगाइरहेछ, कर्फ्यू लगाइरहेछ, त्यहीँ सिटिओ कार्यालयमा हानाहान गराइरहेछ। गिरिजाबाबुले त्यति बेला भन्नुभएको छ नि यो जनताको जित हो, राजाले पनि जानेर स्वतःस्फूर्त छोडिदिनु भयो र उहाँले म नागार्जुन दिनुहोस् त्यहाँ बस्छु भन्नुभयो। जनताको जीवन स्तर हेर्नुहोस्, राष्ट्रियताको स्तर हेर्नुहोस्, जसले हामी प्रकृति पुज्छौँ नि, उहाँहरूले आफ्नो राजालाई इतिहासदेखि विरासत यो हजारौँ हजार वर्ष रहन्छ पौडेलजी। यिनीहरू विदेशी अनुचर दानव दैत्य दुष्ट हुन् कलियुगका। जो पुष्पकमल दाहाल त भन्दिनँ म, उनी एउटा व्यक्ति दाहालका छोरा हुन्, प्रचण्ड भन्ने विदेशीले झुन्ड्याइएको छ नि, त्यो गद्दार उनीहरूले सम्पूर्ण रूपमा गुमाइसकेका छन्। उनको राज्य सत्ता सबै संसारबाट हारिसकेका छ। उहाँहरूलाई खास गरिकन तिमी पनि बाटो बिराएका हौ, हामीलाई बाटो बिराउन बाध्य बनायो, हामी नेपाली मिल्नुपर्छ भनेको अपराधीसँग सम्पूर्ण रूपमा एडजस्ट हुने कुरा त हुँदै भएन। हेर्नुहोस्, 12 बुँदे सम्झौता त दलसँग गरायो नि हजुर, जसले पालेको उनै पतन भएर गयो। यिनीहरूको पतन यस्तो छ, संसारबाट कत्ल्याम भएर गइसक्यो।
काण्डहरूसँग श्रीपेच राजदण्ड नारायणहिटी साट्नको लागि चाहिँ राजा अगाडि आए, उहाँलाई नै सराप्ने अवस्था बन्ला नि त।
राष्ट्र राष्ट्रियता जीवन र जीविकोपार्जन, स्वर्ग जस्तो देशमा बाँच्नै गाह्रो भयो नि, त्यो एडजस्ट गरेर जाँदैन।
तर नयाँ दल बन्छ कि?
राजाले पृथ्वी पथ भन्नुभयो, अब यिनीहरू विदेशीले झुन्ड्याइदिएको, विदेशीले बनाइदिएको दल कहाँ रहन्छ त? राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवाद हो। पृथ्वी पथ भनेको त साम्राज्यवादको विरुद्धको, उपनिवेशवादको विरुद्धको लडाइँ हो। त यस कारणले यो सँगै जाँदैन हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि बृहत्तर पुनर्संरचना हुन सक्छ। यी दलको विकल्प दलै हो, यी दल विघटन हुन्छन्, अपराधीहरू जान्छन् हजुर। यिनका जम्मै प्रपर्टी विदेशमा छन्, मन्त्री बनाएको छन्, प्रधानमन्त्री बनाएको छन्, यिनको सर्वस्व बाहिर छ हजुर, यिनी त गइहाल्छन्। सरकारमै बसेको पार्टीले 11 गते आन्दोलन गर्दैछ, सुन्नु भएको छ? हाम्रो छोरीचोरी दिन दहाडै बलात्कार पऱ्यो होस्टेलमा, 300 जना रेलवे स्टेसनमा खेद्यो, किन त्यहाँ हाम्रो सुनवाई भएन? खोइ यो त मुद्दा, फिरङ्गी कालो अङ्ग्रेजलाई खोइ त मुद्दा। यो देशमा एक छाक खानालाई राजाले बहिर्गमन हुँदा हजारवटा सेल फालेर रहन्छ, तर राजाकै पालामा ल्याएको सेल अहिले राजाकै लागि आह्वान गरेका जनतालाई बर्बर तपाईँले सयौँ गोलीहरू स्वचालित गनहरू प्रयोग गर्नुभयो, अटोमेटिक पिस्तोलहरू प्रयोग गर्नुभयो भनेपछि त त्यही दुईटा चाहिँ असुर ग्यास चाहिँ त्यो माओवादी आतङ्ककारीहरूको कार्यक्रममा हालिदिया भए, त्यो भ्रिकुटी मण्डपमा हालिदिया भए ती आतङ्ककारीले के मात्रै गर्थे होला? तिन कुनै घटना जसरी घटाइयो हामीलाई दुःख लागेको छ। दुर्गा दाई जसरी पुग्नुभयो आसाम, त्यसरी फर्किनुभयो। यो घटनाक्रम हामीले निहालिरहेछौँ। पत्रकार जिम्दै जलाइएको छ, त्यहाँ राजावादी आवरणको मान्छे पनि प्रयोग गराइएको छ। 300 राउन्डभन्दा बढी गोली चल्याएको छ भनेको छ, स्वचालित गन नै 100 राउन्डभन्दा बढीको चल्याएको छ भनेको छ। कहीँ घुसपैठीहरूको संलग्नता, प्रहरी प्रहरी बिचको हानाहान, त्यो छानबिन आयो किन भन्दैन? कोही पनि देशभक्त राष्ट्रवादीहरूको कहीँ आगो लाउने कुनै अभियान छैन। यो आन्दोलनै थिएन कि आन्दोलन त सुरु भएकै छैन। जसरी त्यहाँ प्रयोग उपयोग दुरुपयोग भयो भनेको छौँ हामीले। देशको सम्पत्ति जडीबुटी जलाइयो, त्यहाँ वाइसेलका कुमार तामाङ सिन्धुपाल्चोकका पक्राउ पर्यो भन्नुभएको छ। जसरी भाटभटेनी लुटपाट भयो, त्यहाँ विभिन्न पार्टीका काङ्ग्रेस एमाले पार्टीका मान्छे प्रयोग भए, त्यो हिरासतमा आउँदा छानबिन भयो भनेको छ प्रहरीले। त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। त्यसमा राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता भनेको छ हामीले, तर त्यसमा राजा दरबार जोडिन्न है हजुर। निर्मल निवास, नागार्जुन दरबार, नारायणहिटी दरबार जोड्ने प्रयास र प्रयत्न भयो भने खबरदार। र बाँकी कुरा छानबिन अनुसन्धान गर्ने कुरा मैले पहिले नै भने।
72 सालको संविधानलाई त पूर्व राजा ज्ञानेन्द्र शाहले त गोली हान्नुभयो।
गोली होइन, महाराजा सरकारले पुनर्स्थापित गरेको संसद र जसमा गिरिजाबाबुले शपथ खाएपछि 84 जना महामहिम माननीय माओवादीका माननीयहरू आएर गिरिजाबाबुसँग शपथ खाएपछि त्यो संसदले जे जे छलफल गर्दै गयो, जे जे व्याख्या गर्दै गयो, त्यसमा उहाँले समर्थन गर्दै अगाडि बढ्नु भएको छ। र त्यसकै जगमा संविधान आएको छ र यो अनन्तकाल चिरकाल पर्यन्त नेपालको राज संस्था नेपालीसँगै छ। जनताको नासो राजदण्ड उहाँको चाहिँ नेपाल सरकारको जिम्मामा छ, गृह मन्त्रालय मार्फतमा। र उहाँले यो चाहिँ के भनेको भने उहाँको भनाइ यो कुनै दल गुट समूह कसैमाथि होइन। हेर्नुहोस् है, यो राजावादी नभन्नु पर्यो हजुरले, राष्ट्र, उहाँले देशको पक्षमा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यो कुनै झुन्ड समूह दल विशेष कहीँ होइन, हामीले समग्र नेपालीको, नेपाली भाषीको, नेपाली जातिको
अब ठ्याक्क भन्नुहोस्, राज संस्था पुनर्स्थापना हुने पक्का हो त्यसो भए कसरी भइसक्यो भन्नुहोस् न।
भइसकेको अवस्था हो। कसरी भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय ध्रुवीकरण जसरी भयो र अन्तर्राष्ट्रिय खेल जसरी भयो र जसरी दललाई देखाएर राजालाई, राजालाई देखाएर दललाई प्रयोग भयो, त्यो प्रयोग उपयोग दुरुपयोग भइराखेको ठाउँमा उहाँले के भन्नुभएको छ भने तिन कुनै घटना जसरी घटाइयो हामीलाई दुःख लागेको छ, त्यसमा आवरणमै त्यहाँ देखाइया छ होइन त, राजावादी के के आवरण देखाइया छ। दुर्गा दाई जसरी उहाँ पुग्नुभयो आसाम, त्यसै गरी फर्किनुभयो। यो घटनाक्रम हामीले निहालिरहेछौँ र
यो घटनाक्रम त आज बहुचर्चित घटनाक्रम, अन्तर्राष्ट्रिय राजनीतिमा बहुचर्चित घटनाक्रम बनेको छ।
हो यति मात्रै हो र पत्रकार जिम्दै जलाइया छ, त्यहाँ राजावादी आवरणको मान्छे पनि प्रयोग गराइया छ। हेर्नुहोस् है, अब
दुर्गा प्रसाईलाई भगाइया छ भन्ने आरोप लगाइसके।
लगाइसकेपछि जिम्मा नलिकन आसामबाट यहाँ पठाइया छ, त 300 राउन्डभन्दा बढी गोली चल्याएको छ भनेको छ, स्वचालित गन नै 100 राउन्डभन्दा बढीको चल्याएको छ भनेको छ। अब यहाँ यतिसम्मको सुरक्षामा असंलग्नता संलग्नता देखियो। अब आफ्नो राष्ट्रवादीहरूको असंलग्नता, कहीँ घुसपैठीहरूको संलग्नता, प्रहरी प्रहरी बिचको हानाहान, त्यस्तो प्रकृतिको कतै मित्र राष्ट्रको छिमेकी सेक्युरिटी फोर्स नै कहीँ प्रयोग त भएन। त्यो छानबिन आयो किन बन्दैन, किन बन्न परिरहेछ र बन्नुपर्छ भन्नेहरूको माग किन बढिरहेछ, सरकार किन बनाउँदै छैन?
सरकारले त छानबिन, सरकारले त प्रश्न बनाउँदैनौ भनिसक्यो सर।
हो, यो बुझ्नुहोस्, उहाँहरूले बर्बर दमन मुद्दा,
आगो लाउने त राजावादी नै रहेछन्। जुन घरमा घर जलेको थियो त्यो घरमा आगो लगाउनेलाई विभिन्न वाइसिएल माओवादी के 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 भनेर आरोप लगाइरहेको थिए। आज त आगो लगाउने व्यक्ति त राजावादी, तारा राजावादी भन्ने एकजना राजावादी रहेछन्। सामाजिक सञ्जालमा छरपष्ट आइसक्यो।
त्यसको बृहत्तर छानबिन हुनुपर्छ, अनुसन्धान अन्वेषण हुनुपर्छ, दोषीलाई प्रचलित कानुन अनुसार दण्ड हुनुपर्छ। कोही पनि देशभक्त राष्ट्रवादीहरूको काहीँ आगो लाउने कुनै अभियान छैन। हेर्नुहोस् है, पहिलो कुरा
भन्न खोजेको तपाईँले आगो लगाउँछ भने त्यो देशभक्त राष्ट्रवादी होइन।
होइन होइन होइन, अहिले यो आन्दोलनै थिएन कि आन्दोलन त सुरु भएकै छैन। हजुरले के बुझिदिनु पर्यो भने आन्दोलन सुरु भएकै छैन। आन्दोलन कसरी जाने खाका तयार गर्न एउटा मन्थन हुँदै थियो। हामी पनि त्यहाँ विचार मन्थन गर्न देशभक्तहरू थुप्रै मान्छेहरू जाँदै थियौँ। त त्यो के हो भने त्यहाँ त भएको चाहिँ के हो भने सुनियोजित रूपमा जसरी त्यहाँ प्रयोग उपयोग दुरुपयोग भयो भनेका छौँ हामीले, देशको सम्पत्ति जडीबुटी जलाइयो, त्यहाँ वाइसेलका कुमार तामाङ सिन्धुपाल्चोकका पक्राउ पर्यो भन्नुभएको छ। जसरी भाटभटेनी लुटपाट भयो त्यहाँ विभिन्न पार्टीका काङ्ग्रेस एमाले पार्टीका मान्छे प्रयोग भए, त्यो हिरासतमा आउँदा छानबिन भयो भनेको छ प्रहरीले, प्रतिवेदन आउला। त्यसै गरी आगो लागेको विषयमा माथिबाट पेट्रोल छर्केर आगो लागिसकेको छ, हेर्नुहोस् है, माथि आगो लागिसकेको छ। त्यसै गरी तलबाट पनि विभिन्न त्यो अब हाम्रो क्रान्ति कसरी जान्छ भनेर त्यो अब डिपफेक त होइन होला, गहिरो झुट्टा त होइन होला। यदि डिपफेक होइन भने त्यहाँ राजावादी भेष लगाएकै मान्छेहरूले आगो लगाएको पनि सामाजिक सञ्जालमा आएको छ।
त्यो भिडियो डिफेक्ट हुनसक्छ त्यसो भए,
हामी त्यो भन्दैनौँ। नेपाल सरकारलाई, गृह मन्त्रालयलाई अनुसन्धान गर्नुहोस्,
किनभने अहिले प्रहरीले त समातिसकेको छ, पक्राउ गरिसकेको छ ती व्यक्तिहरूलाई।
त्यो अनुसन्धान हुनुपर्छ। र त्यो आवरण के हो,
तर एकजना राजावादी के सन्तोष राजावादी नामक व्यक्तिलाई चाहिँ गायब पारियो भन्ने किसिमका समाचार या पोस्टहरू सामाजिक सञ्जालबाट चाहिँ आइरहेका छन्। के सन्तोष राजावादीलाई गायब पारियो होला त त्यसो भए?
जस्तो एटिएफ एनी टाइम तत्पर फोर्स जसरी विवाद भयो, विवादित त भइसक्यो नि। अब उहाँहरूको फोटो यदि डिफेक्ट होइन भने बेस्ट प्रयोग भएको छ, त्यहाँ ध्वनि श्रवण गरेका छौँ हामीले मित्रहरूको। अब त्यो अनुसन्धान होस् र सन्तोष राजावादी विक्रम पाण्डेजीहरूलाई त्यसरी राज्यले अहिलेको युगमा आएर लापत्ता गर्छ भन्ने कुरामा हामी विश्वास राख्दैनौँ, किनभने उहाँहरूको त्यो संविधानले त्यस्तो हक प्रदत्त गरेका छैन होला। यो अन्तर्राष्ट्रिय अदालत पनि प्रभावित र अन्तर्राष्ट्रिय ध्यानाकर्षण भइसकेको छ, यो मुद्दा नै आन्दोलन नै अन्तर्राष्ट्रिय लेभलमा गइसकेको छ। त्यो भावनाले जुन उहाँहरू हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला, सम्पर्क सूत्रमा हामी विश्वस्त छौँ, उहाँहरू सुरक्षित हुनुहुन्छ। त्यत्रो अभियान चलाउनु भएको छ, माइती घरमै झन्डै उहाँहरू आधा वर्ष त त्यत्रो चाहिँ नि राज संस्था पुनर्स्थापनाको लागि उहाँहरू धरना अनसन आमरण अनसन के के बस्नुभयो। राज्यले आधा वर्षसम्म झन्डै 200 कति दिन भन्नुभएको थियो होइन, त्यत्रो दिनसम्म माइती घर मण्डलामा धरनाको लागि स्थान प्रदान गर्यो एउटा संस्थालाई, एउटा समूहलाई, भनेपछि त्यो राज्य पछि नै जाने कुरा हो होइन। राज्यले अनुसन्धान गरोस्, उहाँहरू सँगै हुनुहुन्छ होला। जस्तो योगेश भट्टराई, त्यसै गरी उहाँहरूले चाहिँ नि रुक्माङ्गद कटुवालले लेखेको आत्मवृत्तान्त, चिनियाबहादुर बस्नेत जनरल दाईले लेख्नु भएको सिपाहीको जिन्दगी, त्यसै गरी विवेक शाहले लेख्नु भएको मैले देखेको दरबार, त्यो उहाँहरूले जान्ने कुरा हो। त्यस्तो पुस्तक फेरि लेखिएला, उहाँहरू सुरक्षित हुनुहोला। जब त्यो भेषमै थियो हामी, त्यो दुर्भाग्यपूर्ण छ, त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। त्यस्तो छैन नि त अभियानमा देश विरुद्ध राज्यको सम्पत्ति, कुनै व्यक्तिको सम्पत्ति डिस्ट्रोय गर्ने, जलाउने त छैन नि त। हामी भावविभोर भएका छौँ, मर्माहित भएका छौँ। राज्यले सत्य तथ्य बाहिर ल्याओस्। तर कसैलाई ब्लेम लाउने काम भयो भने हामी अहिले तपाईँहरूलाई सतर्क गराइरहेको छौँ राज्यको चौथो अङ्गबाट। त्यसमा राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता भनेको छ हामीले। अब यस्तो प्रकारका मान्छेहरूले अब देशभक्त रूपमा राष्ट्र चन्द्र सूर्य चाहिन्छ भनेर राजाको आवरणमा अभियान चलाएको होला हौँ, तर त्यसमा राजा दरबार जोडिन्न है हजुर, त्यसमा जोडिन्न। निर्मल निवास, नागार्जुन दरबार, नारायणहिटी दरबार जोड्ने प्रयास र प्रयत्न भयो भने खबरदार, अहिले नै हामीले खबरदारी गरेका छौँ, त्यो सम्भव छैन। र बाँकी कुरा छानबिन अनुसन्धान गर्ने कुरा मैले पहिले नै भने, राज्यले आधा वर्ष माइतीघर मण्डलामा
जस्तो मेरो प्रश्नको त तपाईँले प्रश्न जवाफ दिनु भएन नि। उहाँले जुन तरिकाले संविधानमाथि प्रहार गर्नुभयो,
राजाको सम्बोधनको कुरा होइन, महाराज सरकारले संविधान दोष त छैन, महाराज सरकारले समग्रमा राज्यको पुनर्संरचना गर्न ढिला भयो भन्नुभएको छ।
72को संविधानलाई त उहाँले त ध्वस्तै पारिदिनु भयो नि त। त्यसरी त तिमीहरूको संविधान संविधानै होइन जस्तो किसिमको वक्तव्य दिनुभयो उहाँले।
संविधान त 2047मा राजाकै जगमा टेकेर अगाडि आउने हो, त्यस कारणले राजाले अहिले पनि तपाईँहरूले बुझिदिनु पर्यो, राजा अहिले विश्वव्यापी रूपमा चिरकाल पर्यन्त निरन्तर हुनुहुन्छ।
72को संविधान बनिसके पछाडि हामी 47 सालमा फर्किन सक्छौँ सर, सम्भव छ।
आज होइन 47, त्यो 47कै फ्रेमवर्कलाई नै हामीले मानेका छैनौँ। त्यसभित्रै महाराज वीरेन्द्र सरकारको हत्या भयो भनेको छौँ हामीले। जय जय गोरख जय जय काली, कालीबहादुर गोरखबहादुर गढमा नारायण हेटीमा प्रज्वल शमशेर सेनापति हुनुहुन्थ्यो। त्यो जगमा टेकेर हुन्न। महाराज सरकारले राज्यको बृहत्तर पुनर्संरचना गर्न ढिलो भइसकेको छ, यसलाई गरौँ भन्नुभएको छ। र जुन उद्योग कल कारखाना रोक्न चल्नै नसक्ने, चलेको सबै अब कमसेकम थोरै केही आन्तरिक उद्यमीहरू थिए, तपाईँको घरेलु उद्यमीहरू थिए, सबै समाप्त। जसरी चाहिँ श्रम तथा रोजगारको नाममा स्वदेश स्वर्ग स्वदेश फर्क, अब यो चिजहरू दिनुभएको छ भने त्यो कुनै संविधानलाई तपाईँले त्यो वातावरणको कुरा नगर्दिस् होला। हजुरले के बुझिबक्स्यो भन्दाखेरि अब देश रहने हो भने
अब सुन्नुहोस् न, तर तपाईँले मैले बुझेँ भने, म जस्तो एउटा सामान्य पत्रकारले यो कुरा बुझेँ भने सरकारमा बसेका नेताहरूले नबुझ्लान्। तर सुन्नुहोस् न, तर उहाँका वरिपरिका जो बुद्धिजीवीहरू छन् उनले त पक्कै पनि यो कुरा बुझ्छन्।
हो
उहाँले त के भन्नुभयो भने चाहिँ पृथ्वी पथ भन्नुभयो।
एकदम हो।
पृथ्वी पथ भनिसके पछाडि संवैधानिक, सुन्नुहोस् न, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र कुरा गर्नुभयो।
र पृथ्वी नारायण शाहको दिव्य उपदेश मूल मन्त्र त्यो पनि भन्नुभएको छैन। हजुरले कसरी बुझिदिनु पर्यो भने
तर इन्डाइरेक्ट रूपमा त उहाँले भनेको पृथ्वी पथ त त्यही हो नि।
पृथ्वी पथले के भन्छ भने साम्राज्यवादको विरुद्धको लडाइँ हो, कहीँ न कहीँ नेपाल विघटन गराउनेहरू अगाडि आए जस्तै देख्नु पनि। वीरगञ्जमा के गरेको थियो आरएसएसले? त्यो स्वयंसेवक सङ्गठनले द्वैत चरित्र निभाइरहेछ। एकातिर कमान्डरलाई आसाम पुर्याइरहेछ, अर्कोतिर सुपुर्दगी गरिरहेछ। एकातिर हिन्दूको त्यहाँ कलश यात्रा गराइरहेछ, अर्कोतिर मुसलमान त्यो बच्चाहरू दुई चारजनालाई चाहिँ ढुङ्गा हान्न लगाइरहेछ र साम्प्रदायिक दङ्गा गरेर कर्फ्यू लगाइरहेछ। मिटिङ एटेन्ड गराउन बोलाएको, अब छलफल हुने ठाउँमा मुख छोड्यो, यस्तो भन्यो, आमा चकारी गर्यो भनेर त्यहीँ सिटिओ कार्यालयमा हानाहान गराइरहेछ। भनेपछि आरएसएसको द्वैत चरित्र के हो? उहाँले के भन्नु भने राष्ट्रियता र राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न भयो। यसमा तपाईँहरूले चाहिँ नि अब हामी मिलेर जाउँ, नेपाली मिलेर जाउँ, कमसेकम राष्ट्रियता त रक्षात्मक भयो भन्नुभएको छ नि उहाँले। राष्ट्रियता कहाँनिर रक्षात्मक भयो भन्दा तिनकुनेको घटनामा को को प्रयोग उपयोग दुरुपयोग भयो त्यो राज्यले छानबिन गर्न सक्ने अवस्थामा पुग्यो। बेलुन पड्कियो, हेर्नुहोस् न, बेलुन पड्कियो, बेलुन पड्केर मन्त्री झन्डै उड्यो, त्यहाँ छानबिन समिति बन्यो।
त्यहाँ त मन्त्री थियो नि सर।
ए त्यहाँ त्यो चाहिँ जनता आम नागरिक नेपाली होइन, ती त पाकिस्तानी त होइन नि, नेपाली हुन् नि त।
ती त जनता पो हुन्,
त्यहाँ माननीय छन्, पूर्व मन्त्री छन्, पूर्व गृहमन्त्री देवेन्द्र, त्यहाँ चाहिँ नवराज सुवेदी आउँदै हुनुहुन्छ नि।
ती त जनता हुन् नि, ती कहाँ मन्त्री हुन्? सरकारका मन्त्री हुन् तिनीहरू, बालवाला मन्त्री हुन्।
नेपाल सरकार, नेपालको राज्य दर्जनौँ मन्त्रालय चलाएको, उहाँ चाहिँ 18 वर्षको युवा अवस्थादेखि चलाएर 24 वर्षको उमेरमा 11वटा मन्त्रालय चलाएको हिजोको चाहिँ नि गृहमन्त्रीज्यू, उपप्रधान गृहमन्त्री
हिजोको हो नि त, आजको त होइन नि सर।
त यो देशको नागरिक मन्त्री त आउनु भएको थियो। त्यो उनीहरूले सभा गर्नलाई हजुरलाई हामीले इजाजत मागेको रहेछ राष्ट्रवादी अभियन्ता दुर्गा प्रसाई दाईले। राष्ट्र, राष्ट्रियता, धर्म, स्वाभिमान, इतिहास बचाऊ, त्यो किन दिएको त्यहाँ? त दिइसकेपछि इजाजत दिएर सभा गर, आफ्ना विचार राख भनेपछि किन बर्बर दमन? तपाईँले राजाले बहिर्गमन हुँदा हजारवटा सेल फालेर रहन्छ, त राजाकै पालामा ल्याएको सेल, राजाले जनआन्दोलनको बेलामा ल्याएको सेल, अहिले राजाकै लागि आह्वान गरेका जनतालाई बर्बर तपाईँले डेटिस्फायर भएको सेल र सयौँ गोलीहरू स्वचालित गनहरू प्रयोग गर्नुभयो, अटोमेटिक पिस्तोलहरू प्रयोग गर्नुभयो भनेपछि त त्यही दुईवटा चाहिँ असुर ग्यास चाहिँ त्यो माओवादी आतङ्ककारीहरूको कार्यक्रममा हालिदिया भए, त्यो भ्रिकुटी मण्डपमा हालिदिया भए ती आतङ्ककारीले के मात्रै गर्थे होला? त्यो भावनाले त्यो उहाँहरूले त बर्बर दमन गर्नुभयो भन्ने आम जनताको भनाइ हो। त्यसमा नागरिक छानबिन गर्नुहोस् न त।
तपाईँले माओवादीलाई आतङ्ककारी भन्नुभयो, तर प्रचण्डले भन्नुभयो मैले त एउटा मान्छेलाई पनि पिटेको छैन, झापड समेत लगाएको छैन, मैले त आन्दोलनको नेतृत्व पो गरेको हुँ।
त्यो चाहिँ उहाँले यो आरएसएसको द्वैत चरित्रको कारणले उतै भारतीय महासङ्घमै बार्गेनिङ गरे होला। उतैपट्टि गुडगाउँ, नोएडा, एसडी मुनि, सीताराम येचुरी, अस्ति रञ्जित रेले भन्दै थियो नि हजुर, तेरो आइडेन्टिटी के, तिमीहरू को आऊ र, ठ्याक्कै त्यही होला हजुर। अब त्यो उनले उतै धम्क्याएको होला, तिमीहरूले पालेका हो, तिमीले पठाएका हो, तिमीले मारेका हो, नेपाली सबै दिल्लीमा नोएडामा बसेर, मैले त मारेको छैन, कसैले हानेको छैन, म त अब कहीँ हेकसेक होइन, त्यहाँ चाहिँ तपाईँको जानु जेनेवा सेनेवा प्रभावित हुन्छ भने पनि केही छैन, म सत्ता बिना बस्न सक्दिनँ, नयाँ वर्ष सँगसँगै नयाँ सरकार बन्छ, वाम गठबन्धन बन्छ, हेर जिन्दगीमा एउटा गतिलो काम गर्न सकेन, एउटा गर्वलायक काम गरिएन, वाम गठबन्धन पनि बचाइएन, अझै पनि त्यस्तो यस्तो अस्थिर दिनमा चाहिँ तपाईँको दर्जनौँ विचार राख्ने मान्छेको कुरा नगरौँ। हेर्नुहोस्, उहाँहरूले जबसम्म आतताई ढङ्गले हाम्रो दाईको घाँटी काटेर यो व्यवस्था ल्याउनु भएको हो र उहाँहरूले यहाँ जनताले बाँच्नै पाएन।
अब अर्को पाटोबाट गोकुल बास्कोटाले भन्नुभएको छ कि पूर्व राजाले समाजलाई विषाक्त बनाउन खोजे जनताले माफी दिने छैनन्, होसियार।
ए ठिक छ, जनतामै टेक्या हो, सरकारले पनि जनतामै टेक्या हो, महाराज सरकारले पनि जनता बचाउने कुरा हो, कुरा त्यही गरे हो नि त। त जनता यस्तो स्थितिमा आएको छ, एक छाक खानलाई जनताले दैनिक हेर्नु त नयाँ वर्षको दिन हजारौँ मान्छे लाइन लागेर आज मान्छे बाहिरिरहेछ
तर नेपालमा राजतन्त्र या राज संस्थाको च्याप्टर त 18 वर्ष अघि नै क्लोज भइसकेको समेत गोकुल बास्कोटाले बताए।
होइन। उहाँहरूको विक्षिप्तपन हो।
के हो त्यो विक्षिप्तपन भने?
जस्तो मानसिक कस्तो हुन्छ भने यो 12 घन्टा दिन 12 घन्टा रात हुन्छ हजुर, त्यसमा 12 घन्टा दिनभित्रै कमसेकम 3 देखि 5 सेकेन्ड मान्छे बौलाउँछ, अदृश्य हुन्छ, जेरो हुन्छ। त्यस्तो अब मानसिकता गुमाइसकेपछि त केही लाग्दैन। जबकि हामीले भनिरहेछौँ राजाले पुनर्स्थापना गरेको संसदको मतको सङ्ग्रह भएको छैन, त्यसमै आएर निलम्बन गराइएको छ महाराज सरकारलाई।
निलम्बन गराइयो, स्वत निलम्बन थियो।
निलम्बन हो, अहिले निलम्बनमा हो, स्वत निलम्बन हो। उहाँले आफै फेरि जान जानकन जनताको नासो भनेर उहाँले गिरिजाबाबुको बाइट हेर्नुहोस् न, गिरिजाबाबुले त्यति बेला भन्नुभएको छ नि यो जनताको जित हो, राजाले पनि जानेर स्वतस्फूर्त छोडिदिनु भयो र उहाँले म नागार्जुन दिनुहोस् त्यहाँ बस्छु भन्नुभयो। भनेपछि अहिले जनताको के भयो त जीवनस्तर? जनताको जीवनस्तर हेर्नुहोस्, राष्ट्रियताको स्तर हेर्नुहोस्, हाम्रो राष्ट्रियता रक्षात्मक भयो, हाम्रो हेर्नु एकता हेर्नुहोस् न, एकता खलबल भयो
तपाईँहरूले जस्तो 17 वर्ष 18 वर्ष उहाँ जङ्गलमा बस्नुभयो होइन, अब तपाईँहरूले अब जस्तो राजावादीहरूले रामको रूपमा समेत उहाँलाई तुलना गरिरहेछन् आज।
हो। राजावादीले होइन, देशभक्त नेपाली जसले यो सनातन अस्तित्व, सनातन भनेको जल वायु प्रकृति ब्रह्माण्ड सौर्यमण्डल, जसले हामी प्रकृति पुज्छौँ नि, उहाँहरूले आफ्नो राजालाई इतिहासदेखि विरासत यो हजारौँ हजार वर्ष रहन्छ पौडेलजी, यो भनेको इतिहास त मान्छन् उहाँहरूले, देवताकै रूपमा मान्छन्।
सुन्नुहोस् न, जस्तो तपाईँले भन्नुभयो भने राजावादी राष्ट्रवादीहरूले चाहिँ भगवान् रामको रूपमा मानिरहेछन् होइन, तर गणतन्त्रवादीहरूले उहाँलाई भाइ मारा या लक्ष्मण मारा रामको रूपमा मानिरहेछन्।
हो हो।
अब कलियुगमा रामले लक्ष्मण मार्ने हो कि? सुन्नुहोस् है, अब राजावादीहरूले रामको रूपमा मान्दै गर्दा गणतन्त्रवादीहरूले त भाइ माराको रूपमा हेरिरहेछन्। तपाईँले त्यो प्रश्न जस्तो पूर्व प्रधानमन्त्री प्रचण्डको भनाइ पनि सुन्नुभयो, भाइ मारा भन्नुभएको छ उहाँले। त्यसको अर्थ अब कलियुगमा के रामले चाहिँ लक्ष्मणलाई मारेर अनि त्यस पछाडि आफूले गद्दी गर्छु या शासन गर्छु, भाइलाई निमिटान नपारेर भन्ने रामले सोध्छ होला?
होइन, यो त लक्ष्मण र रामको कुरा होइन, राम र लक्ष्मण त परम अब देवता र हुनुहुन्थ्यो, भातृत्व भक्त हुनुहुन्थ्यो, भातृत्व प्रेमी हुनुहुन्थ्यो।
प्रश्न त बुझ्नुभयो नि तपाईँले।
राम लक्ष्मणको कुरा यहाँ नजोडौँ। हजुरले के बुझ्नु पर्यो भने यिनीहरू विदेशी अनुचर दानव दैत्य दुष्ट हुन् कलियुगका। यिनीहरू अब राक्षसिक स्वभावका हुन्।
को चाहिँ?
राक्षस त स्वयं पुलस्त्य ऋषिको सन्तान थिए। यो नाम लिनुभयो जो पुष्पकमल दाहाल त भन्दिनँ म, उनी एउटा व्यक्ति, एउटा चाहिँ नि अब मुक्ति दाहालका छोरा हुन्। तर त्यो प्रचण्ड भन्ने विदेशीले झुन्ड्याइएको छ नि, प्रचण्ड भन्ने पदवी, त्यो गद्दार, त्यसको कुरै कसरी पटक पटक दोहोऱ्याउनु परेको। उनीहरू विक्षिप्त भएका छन्, उनीहरूले सम्पूर्ण रूपमा गुमाइसकेका छन्, उनको राज्य सत्ता सबै संसारबाट हारिसकेका छ। अब उहाँहरूलाई खास गरिकन तिमी पनि बाटो बिराएका हौ, हामीलाई बाटो बिराउन बाध्य बनायो, नेपालमा मिलौँ, हामी नेपाली मिल्नुपर्छ भनेको अपराधीसँग सम्पूर्ण रूपमा एडजस्ट हुने कुरा त हुँदै भएन। हेर्नुहोस्, यिनीहरूलाई थाहा छ।
तर अस्तिको जगदीश खरेलको अन्तर्वार्तामा उहाँले इन्डाइरेक्ट रूपमा भन्नुभयो जनताले चाह्यो भने आउन सक्छन् भनेर भन्नुभयो राजालाई।
अहिले हामीले पनि जनताकै जगमा, महाराज सरकारले जनताकै जगमा टेकेको, जनता बाँच्न पाउनु पर्यो, जनताको नेसनलिस्ट नेसन, राष्ट्र राष्ट्रियता धरापमा पर्यो, एकता धरापमा पर्यो।
त्यसो भए प्रचण्ड सुन्नुहोस् न, त्यसो भए प्रचण्डले त्यो भन्नुमा जुन लचकपन देखाए, अस्तिको आक्रामकपन, आजको लचकपन पूर्व राजा ज्ञानेन्द्रप्रति, यसको अर्थ चाहिँ भोलि यदि जनताले माहौल बनाएर राजसंस्था पुनर्स्थापना बन्ने माहौल भयो भने फेरि मै राजासँगै मिलेर चाहिँ प्रधानमन्त्री खान्छु भन्ने प्रचण्डको चाहिँ दाउ हुनसक्छ, या प्रचण्ड चाहिँ यदि मै राजाको अन्तिम ब्रह्मास्त्रको रूपमा प्रयोग भइदिन्छु भन्ने हुनसक्छ?
कसैले कसैलाई मानेन, प्रचण्डले गराएको हो यो भनेको महाराज सरकारले। त्यो त मैले अस्ति नै पनि भनेको थिएँ, प्रचण्डले जे जति भयो गल्ती कमजोरी मैले गरे हो, अब मेरै अस्तित्व धरापमा पर्यो, मै बर्बाद भएँ। अब मेरो अस्तित्व सकिन्छ भने मलाई कसैले मान्नुहुन्न भने मैले किन मान्ने? पहिला त मेरो अस्तित्व स्वीकार्नुहोस्, म सबै चिज स्वीकार्छु भनेर उसले भनेको जस्तो देखिन्छ, अपेक्षाकृत देखिन्छ। तर अब नीतिगत भ्रष्टाचारजन्य कसुर गर्ने, राज्यद्रोह गर्ने, राष्ट्रघात गर्ने, नेपाली बेच्ने, तपाईँको उद्योग धन्दा कल कारखाना चाहिँ को नाममा, वाइट बडी यति ओम्नीको नाममा जे जसरी उहाँहरूले गर्नुभएको छ, बालुवाटार काण्ड भन्नुहोस्, जेसुकै जग्गा काण्ड भन्नुहोस्, बाल मन्दिर भन्नुहोस्, अब यो चिज चाहिँ उहाँहरूलाई डर यहाँनिर हो, डर र त्रास यहाँ हो उहाँहरूको। अब यो जहाँसम्म लाग्छ नेपाली जनताले यस्तो नीतिगत भ्रष्टाचारजन्य कसुरमा त जनताले माफी दिँदैन होला। हामी त मृत्युदण्डका अनुयायीहरू हौँ, मृत्युदण्डको पक्षका अनुयायीहरू हौँ। मेरो दाईको हत्या गर्नेलाई छानबिन गरेर हत्या नै हुनुपर्छ भनेर लागेको, तर पनि टिआरसीमा सत्य तथा मेलमिलापमा गएर सत्य तथा मेलमिलाप निरूपण गर्ने हो भने एकपटकलाई माफी भने हो।
अब यो सुन्नुहोस् न, एकचोटिको सम्बोधनबाट हजारौँ जनता, लाखौँ जनता सडकमा निस्किए भनेर आकलन गरिएको अवस्था हो भने अब दोस्रो पटकको सम्बोधन आयो। अब यो सम्बोधनले के वारपारको लडाइँको लागि चाहिँ युवाहरू सडकमा उत्रिन सक्छन् या तपाईँले भने अनुरूपका राष्ट्रवादी, हामीले भनिने राजावादीहरू निस्किन सक्छन्?
आवरणका राजावादीहरू इन्टेलिजेन्सबाट कहीँ न कहीँ आफ्नो संयन्त्रबाट स्वचालित परिचालित जे जति थियौँ, त्यो जरबारले पनि चिन्दैन, त्यो निर्मल निवासले पनि चिन्दैन, नागार्जुनले पनि चिन्दैन। जो हामी लागिरहेछौँ निरन्तर, हामीले यो ऊ माग्ने डिमान्ड गर्ने होइन, राष्ट्रको लागि के योगदान गर्यो, राष्ट्र राष्ट्रियता धर्म सभ्यता इतिहास बचाउन दुर्गा प्रसाईले के योगदान गर्यो होइन?
अब यताबाट सुन्नुहोस् न, यो
सुन्नुहोस् न, योगदानको हिसाबमा भोलि कदर हुन्छ हुन्छ,
भोलि यो आवरणमा चाहिँ भोलि राजसंस्था पुनर्स्थापना भयो भने सबैभन्दा पावरफुल म्यान चाहिँ किङ मेकर चाहिँ को भन्न सक्छ?
त्यो त आन्दोलनले तय गर्छ। हजुर, आन्दोलन त निर्धारण भएको छैन, सुन्नु न, आन्दोलन घोषणै भएको छैन।
तर दुर्गा सुन्नु न, दुर्गा प्रसादलाई त नेता बनाइयो यो अस्तिको तुनिकुनेको 15 गतेको आन्दोलनले भनिन्छ नि,
उहाँले त यति मात्रै गर्नु भएन, सहरी विद्रोहको यदि आवश्यक पर्यो भने सहरी विद्रोहको विद्रोही नेताको कमान्डर,
किनभने बल्खुको आन्दोलनमा यदि राजा मान्ने हो भने त लाखौँ जनता सडकमा आउनु पर्थ्यो। राप्रपाको एङ्गलबाट राजा मान्ने हो भने जनता, नेपाली जनताले त जो राजा मान्ने छन् उनीहरू त नेपाली राष्ट्रिय झन्डामा राजा बन्न चाहन्छन् जहाँसम्म लाग्छ।
त्यो मैले पहिले भने हजुरलाई, झन्डा राष्ट्रिय झन्डा नभएकै कारणले, यो झन्डै नभएको कारणले त्यहाँबाट साथी फर्किए। खल्तीमा झन्डा हालेर, जबकि झन्डा लिएर जाने पुलिसले धरपकड गरेर कालीमाटीमै थुन्यो।
राष्ट्रिय झन्डा बोक्न नपाउने हो।
त्यो त यस्तो छ, यी जायनिस्टहरू, क्रिप्टोहरू, यी चाहिँ डिप स्टेटवालाहरू। नेपाली डिप स्टेटले त भारतीय प्रधानमन्त्री मोदीलाई मार्न लागेको कुरा बाहिर आइसक्यो नि। त्यो मणिपुर, मिजोरम, नागाल्यान्डतिर भ्रमण गराएर त्यतै मार्न खोजेको कुरा पनि आइसक्यो। त त्यस्तै त्यो राष्ट्र नचाहने तत्त्व, यो नेपाललाई विघटन गराउन चाहने तत्त्व, त्यो 32 सालको 30 सालको 32 लाख भारू लुट्ने बिपी, 32 सालको मेलमिलापको नीति लिनुभन्दा अगाडिको बिपी, त्यो भारतमा भारतीय महासङ्घमा मर्ज गर्ने बिपीको नीतिमा यो झन्डा मेरो भन्छ। अनि झन्डा त चन्द्र सूर्य लिएर यो देश त पूर्व टिस्टा काँगडा सबै गङ्गाको तट हिमालय हिमवत खण्ड सबै हामीले जितेको भनेका छौँ त हामीले। त चन्द्र सूर्य त बोक्न नपाउने त यो यिनीहरूले यो फिरङ्गीहरूले यो अवस्था सिर्जना गर्दैछ। काला अङ्ग्रेज फिरङ्गीहरूले हो के हो सर, यो काला अङ्ग्रेज फिरङ्गीहरूले हो।
यसको त बर्बर चाहिँ तपाईँको चाहिँ भयावह चाहिँ देहावसान हुन्छ, यसको अन्त्य त कत्लेआम छ हेर्नुहोस्। तर कुरा के हो भने महाराज सरकारले चाहिँ नि अहिले के भनेको भने आम जनतालाई त्यो
हिजोको सम्बोधनले तपाईँहरूमा आशा जाग्या छ या आशा बढ्या छ, अब राजसंस्था पुनर्स्थापना निकट छ भन्ने तपाईँहरूलाई लागेको अवस्था हो।
आशा
त्यसो भए
नेपालको राज संस्था अन्तर्राष्ट्रिय भुरानीसँग जोडिया छ र नेपालको राज संस्था अन्तर्राष्ट्रिय भुरानीले निलम्बन गरे हो,
तर हिजो उहाँको जुन सम्बोधन, जुन तरिकाले उहाँ बोल्नुभयो, बिना हडबडाहट, बिना छटपटाहट, एकदम आफूलाई जोगाएर, जस्तो तिनकुनेको घटनाप्रति दुःख व्यक्त गर्दै त्यसको जिम्मा नलिने कुरा भयो, पृथ्वी पथको कुरा आयो होइन, स्वर्ग जस्तो देशमा बाँच्नै गाह्रो भयो भन्ने कुराहरू आयो।
किन जिम्मा लिने हो?
यी मेन मेन तिन चारवटा जुन कडीहरू त्योबाट आए, यसले त अब ठ्याक्कै हेर्दाखेरि त म ढुक्क आउँदैछु है, जो मलाई मान्छौ तिमीहरू तयार भएर बस भन्ने किसिमको पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति त देखियो।
पहिलो कुरा महाराज सरकारले सो निलम्बित भएर नेपालको जनताले एकपल्ट मलाई आइदेऊ मेरो माझमा भने, हाम्रो बिचमा आइदेऊ भने, अब मैले चाहिँ यो नासो त्यहाँ छोडेर नेपाल सरकारको जिम्मामा राखेर भनेर नागार्जुन बस्नुभयो। भूकम्पले घर भत्कियो 72मा, नेपाल सरकारले बनाइदिएन, निजी खर्चले बनाउने कुरा भएन, त्यहाँ पानी चुहेसी बस्न पनि सकिएन। अहिले निर्मल निवासमा हुनुहुन्छ र बृहत्तर 3-4 महिना बाहिर घुमेपछि काठमाडौँ आउनुभयो, हामीले स्वागत पनि गऱ्यौँ।
ठ्याक्क भन्नुहोस् न, उहाँले फेरि गद्दीमा आउनको लागि चाहिँ आफूलाई आँट गरेको हो?
सुन्नुहोस् न, अहिले गद्दीमै हुनुहुन्छ, खै बुद्धिएको नेपाली जनताले?
कहाँ हुनुहुन्छ गद्दीमा? उहाँ त आज रद्दीमा हुनुहुन्छ भनेर गणतन्त्रका नेताहरूले भनिरहेको छन्, तपाईँ गद्दीमा हुनुहुन्छ भन्नुहुन्छ।
त्यसो नभन्नुहोस् न, त्यस्तो अप्रिय शब्द नबोल्नुहोस् कि नेपालमा अर्को राजा को छ त? छ अरू कोही राजा? राष्ट्रपति छ त नेपाली काङ्ग्रेस छ नि, राष्ट्रपति छ त तपाईँको नेपाली काङ्ग्रेस छ, प्रधानमन्त्री छ त एमालेको प्रधानमन्त्री छ नि। त्यो त हर्क साम्पाङले भने होइन, त हर्क साम्पाङले भनेको सुन्नुहोस् न।
तपाईँलाई याद छ छैन? यो रद्दी सुन्नुहोस् न, रद्दी भन्ने मैले आरोप लगाएको होइन, पूर्व प्रधानमन्त्री प्रचण्डले भनेका हुन् कि रक्षामा फालिसकेका राजा भनेर।
अब हामी के भनिरहेको छौँ उनलाई भने यसको अन्त्य कस्तो छ भन्नु होला भने उसको जसले जीविकोपार्जन गराइदिया हो, एसडी मुनि सीताराम येचुरी त मरिसक्यो होइन, त्यो अब तपाईँको यो रञ्जित रेले जे भनिरहेछ यो जसले पालेको उनै पतन भएर गयो। भारतीय deep state, Nepali deep state हुन् यिनीहरू, यिनीहरू अदृश्य शक्ति केन्द्र हुन्। यिनीहरूको पतन यस्तो छ, संसारबाट कत्ल्याम भएर गइसक्यो। र महाराज सरकारले के भनेको भने तत्कालीन समयमा एउटा पक्ष त भारत हो नि, 12 बुँदे सम्झौता त दलसँग गरायो नि हजुर। त एउटा पक्ष स्टक होल्डर त त्यो काश्मीरको अन्तिम राजा हरिसिंहको छोरो करण सिंह हो नि त।
अब भन्नुहोस्, अब त्यसमा सुन्नुहोस् न, अब त्यसमा भन्नुहोस् कि अब राजसंस्था पुनर्स्थापना हुने आवरण या राजसंस्था पुनर्स्थापना हुने प्रक्रिया चाहिँ के हुन सक्छ?
हरिसिंहको छोरो करण सिंहले हामीसँग सम्झौता गरेका छ नि त।
अब शान्ति सम्झौता या नवीनतम सम्झौता गरेर नयाँ वार्ता गरेर दलसँग अगाडि बढ्ने एउटा भयो। अब दलसँग नवीनतम सम्झौता गरेर यदि अगाडि बढ्ने हो भने दलका नेताहरू, विभिन्न नेताहरूलाई विभिन्न काण्ड लागेका छन्, विभिन्न आरोप लागेका छन्। वामदेवले भनेको छ राजा आयो भने हामी जेल जान्छौँ होइन। अब दलसँगै सम्झौता गरेर ती नेताहरू जेल जाने, जो आरोपित नेताहरू छन् ती जेल जाने कुरा अवस्था बन्दैन।
नीतिगत भ्रष्टाचारजन्य कसुरमा आरोपितहरू, देश बेच्नेहरू, छोरी बेच्नेहरू, सिमाना बेच्नेहरू,
सुन्नुहोस् न, अब सुन्नुहोस् न, मेरो प्रश्न पुरा सुन्नुहोस् अनि तपाईँ समीक्षा गर्नुहोस्। अब यो आवरणबाट जाँदाखेरि चाहिँ नवीनतम सम्झौता गरेर यदि अगाडि बढ्ने अवस्था बन्यो भने त, दलहरूसँग मिलेर अगाडि जाने अवस्था बन्यो भने त क्यान्टोनमेन्ट, गिरिबन्धु, भुटानी, वाइट बडी, यति, ओम्नी, लाउडा, हुरी, बतास, यी दुनियाँ थरीका काण्डहरू छन्। यी काण्डसँग त राजाले त श्रीपेच या कुर्सी साट्नु पर्यो नि त, हो कि नै भन्नुहोस् न। दल बालुवाटार।
बालवाटार बाल मन्दिर खै त
अब त्यो सुन्नुहोस् है, अब यो आवरणबाट यो एकदम गहिरो प्रश्न छ है। जस्तो विद्रोहबाट आयो भने सबैलाई कारवाही गर्ने अवस्था बन्न सक्ला, तर नवीनतम सम्झौता या मिलेर अगाडि जान्छौँ भन्ने तरिकाले आयो भने त यी काण्डहरूसँग श्रीपेच, राजदण्ड, कुर्सी या नारायणहिटी साट्नको लागि चाहिँ राजा अगाडि आए, यी अब राजा हुन लायक छैनन्, बरु पूर्वै राजाको ठाउँमा ठिक छन् भनेर जनता फेरि भोलि त उहाँलाई नै सराप्ने अवस्था बन्ला नि त। त्यो बेलामा त यदि त्यस पछाडिको विद्रोह जाग्यो भने त्यो बेलामा त युवाहरूको बाढी आएर ठ्याक्क तपाईँले अस्ति अस्ति गरेको चर्चा अनुसार चाहिँ नेताहरूलाई पनि धपाउने या नेताहरूलाई पनि बहिष्कार गर्ने, युवाहरू लाखौँ सडकमा आएर जुन आवरण त देखिसकेका छ, राजालाई पनि लखेट्ने, उहाँलाई पनि देश बाहिर गरिदिने, नेताहरूलाई पनि कुर्सी बाहिर गरिदिने, त्यो अवस्था बन्यो भने
उहाँले एउटा चाहिँ बुझिदिनु पर्यो। एउटा के भन्नुभएको छ भने हामीले ठ्याक्कै उहाँले भन्नुभएको चाहिँ हामी कुनै अमुक सङ्घ, सङ्गठन, दल, पार्टी, समूहको हितको लागि बोलेको छैन भन्नुभएको छ।
ठ्याक्कै आवरणमा आएर जवाब दिनुहोस् है।
यसको लागि त बोले होइन, त्यसको लागि बोले होइन भने उहाँले देश, राष्ट्र, राष्ट्रियता, जीवन र जीविकोपार्जन, स्वर्ग जस्तो देशमा बाँच्नै गाह्रो भयो नि। एक छाक खाना हेर्नुहोस् त, आज वैशाख 1 गते हजारौँको भिड चाहिँ एयरपोर्टबाट बाहिरिरहेको छ नयाँ वर्षको दिन। नेपाली आमा बुवाको, हामी दाजुभाइको छोराछोरी, हाम्रो मान्छे पनि आफ्नो जग्गा जमिन सबै बन्दकी धितो राखेर हेर्नुहोस्, आफ्नो सम्पत्ति अरू अरू मान्छे विदेशबाट आएर नागरिकता किन्नेहरूलाई आयातित, आमन्त्रित, अङ्गीकृतलाई हामीले चाहिँ घर जग्गा बन्दकी राखेर आफ्नो देश छोड्नु परेको छ। त यो अगाडि बढ्न सक्दैन। जुन हजुरले भन्नुभयो अब यो दलसँग नवीनतम समझदारी गरेर एडजस्ट गरेर त जाँदैन सर। पौडेल सर तपाईँलाई म भनिदिन्छु, यो एडजस्ट गरेर जाँदैन,
तर एडजस्ट गरेर लाने जस्तो कुराहरू त सुनिए नि होइन?
होइन जाँदैन। तर नयाँ दल बन्छ, नयाँ दल बन्छ।
नयाँ दल बन्छ कि अब रासोपा जस्ता दलहरू अगाडि आउँछन्?
एक्ज्याक्टली त्यस्तै कुरा, त्यो एक्ज्याक्टली त्यहाँ पनि मन्थन भइरहेछ। दशौँ लाख युवाहरू छन् भनेको छौँ हामीले निरन्तर। त यो काङ्ग्रेस, एमाले, माओवादी खास गरिकन र राप्रपा पनि जोड्नुभयो नि, राजाले पृथ्वी पथ भन्नुभयो। अब यिनीहरू विदेशीले झुन्ड्याइदिएको, विदेशीले बनाइदिएको दल कहाँ रहन्छ त? त राप्रपाको त उदारवाद हो नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवाद हो। उदारवाद भनेको अमेरिकी सोसलिस्ट हो।
अब यसैमा ठ्याक्क
यस कारणले पृथ्वी पथ भनेको त साम्राज्यवादको विरुद्धको, उपनिवेशवादको विरुद्धको लडाइँ हो। त यस कारणले यो सँगै जाँदैन हजुर, यो सँगै जाँदैन।
राप्रपाहरू पनि विघटन हुन सक्छन्।
एक्ज्याक्टली 100% यी पार्टी विघटन हुन्छन्। त राष्ट्रिय पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि बृहत्तर पुनर्संरचना हुन सक्छ, बृहत्तर पुनर्संरचना हुन सक्छ। त्यहाँ पनि आन्तरिक सङ्घर्ष छ, त्यहाँ आन्तरिक सङ्घर्ष छ।
अब रवि अब
जसरी रवि लामिछानेलाई यो स्थितिमा पुर्याउन उनको पार्टीभित्र पनि कोही केही प्रयोग भएको छन् भन्दै आएको छ हामीले, पहिलेदेखि नै भन्दै आएको छौँ। त्यस कारणले यहाँ प्रयोग, उपयोग र दुरुपयोग हुन्छ। यी दलको विकल्प दलै हो, यी दल विघटन हुन्छन्, अपराधीहरू जान्छन् हजुर। अपराधीले कैयौँ त देश छोड्छन् नि हजुर, आमूल परिवर्तनमा त देश छोड्छन्, जेल जान्छन्,
ए भाग्नुपर्ने अवस्था आउन सक्छ, जनताले भगाउन सक्छन्।
भाग्छन्। यो होइन, जसको घरै बेलायतमा छ, चार चारवटा नागरिकतै बेलायतमा ल्याएको छ, राष्ट्र अध्यक्ष छन्, के छन् के छन्, बालबच्चा सबै विदेशमा छन्, छोराछोरी विदेशमै छन्, यिनका जम्मै प्रपर्टी विदेशमा छन्, मन्त्री बनाएको छन्, प्रधानमन्त्री बनाएको छन्, यिनको सर्वस्व बाहिर छ हजुर, यिनी त गइहाल्छन्, यिनी जान्छन्। तर अशरफ घानी जस्तो पैसा त बाहिर पठाइसके। त्यसरी भाग्दै गर्दा जुन महाराज सरकारलाई पनि अप्ठ्यारोमा पार्ने हुन् कि भन्दाखेरि उहाँले त यस्तो यति स्पेसल्ली खाकासहित दिनुभएको छ, जगसहित दिनुभएको छ उहाँले, हेर्नुहोस् अवधारणासहित दिनुभएको छ। अब यसरी जाने दिव्योपदेश, दिव्योपदेश भनेको आफ्नो उत्पादन, आफ्नो उत्पादन। उहाँले हेर्नुहोस् है, आफ्नो उत्पादन लाग्नु पर्ने, आफ्नो केही छ, बाहिर त सबै बाँझो छ, हामीले निरन्तर भन्दै आएको थियौँ नि होइन, आफ्नो हुनु पर्यो भन्नुभएको छ उहाँले।
अनि अर्को जस्तो तपाईँलाई एसएमआरको एउटा प्रश्न सुन्नुहोस्, जब यिनीहरूले जस्तो कङ्ग्रेस एमाले, यो एकदम गहन प्रश्न छ है रामचन्द्रजी, यसको सही जवाब दिनुहोस्, तपाईँ अहिले जस्तो कुरा नछुपाउनुहोस्। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ जब राजसंस्था पुनर्स्थापना हुने भनेर सडकमा लाखौँ जनता आए भने यदि यो संविधानै विघटन हुने अवस्थामा पुग्न सक्ने अवस्था भयो भने जनताहरू सिंहदरबार र बालुवाटार छिर्नको लागि तयार हुने अवस्था बन्यो भने कङ्ग्रेस एमाले र माओवादीको निरन्तर भेटघाट र छलफल भइरहेको छ। यिनीहरूले कता कता प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको लागि चाहिँ खाका रेडी त गरिरहेका छैनन्। यदि राजसंस्थाको लागि लाखौँको सङ्ख्यामा सडकमा भिड आयो भने बिचमा फ्याट्ट प्रत्यक्ष कार्यकारी र प्रधानमन्त्री र राष्ट्रपतिको अस्त्र फालिदिएर यिनीहरू सेफ ल्यान्डिङ हुन त चाहँदैनन् भन्ने पनि त आज अर्को एउटा प्रश्न जन्मिन सक्छ नि। यो चाहिँ मेरो व्यक्तिगत एनालाइसिस। राजतन्त्रको मुद्दा कडा रूपमा सडकमा आउँदै गर्दाको अवस्थामा ठ्याक्क त्यही बेला प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको अवधारणा जनतामाझ ल्याइदियो भने त जो गणतन्त्रलाई नै स्वीकार गरेर चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीमा
अब त्यो प्रत्यक्ष कार्यकारी भन्दा पनि यो संविधानको एउटा पक्ष भारतीयहरू पनि हो, एउटा स्टक होल्डर उनीहरू पनि हो।
अनि जस्तो मेरो त्यो अस्त्र फालिदियो भने त जो स्वतन्त्र न्युट्रल बसिरहेछन् यही लोकतन्त्रलाई चाहिँ अगाडि लानुपर्छ, तर यी शासकहरू चाहिँ ठिक छैन भन्ने पनि त ठुलै जमात छ नि सर।
सुन्नुहोस् न, होइन मैले भने नि
त्यो लास्टमा त भोलि गृहयुद्धको अवस्था बन्यो। अब प्रत्यक्ष लास्टमा अन्तिममा लडाइँ कङ्ग्रेस एमाले माओवादीसँगको होइन कि, सुन्नुहोस् है, कङ्ग्रेस एमाले माओवादीसँगको अन्तिम लडाइँ होइन कि राजावादी र जो राजा चाहने र प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहनेको सडकमा विद्रोह हुने लडाइँ हुने अवस्था बन्न सक्ने भयो नि त।
यो चाहिँ कस्तो खेल खेलिरहेछ भने अहिले दुईटा खेल, त्यही त दुईटा खेल खेलिरहेछ मित्र राष्ट्रहरूले।
होइन, कुरा नछुपाउनुहोस् न, प्रश्न जवाब दिनुहोस् न।
यो संविधानको एउटा पक्ष भारतीय पक्ष नि हो।
त्यो हुन सक्छ कि सक्दैन?
सुन्नुहोस् न, यो संविधान दिएको स्पेसल्ली रञ्जित रेको भाषामा भारतले दिएको।
हुन सक्छ कि सक्दैन सर भन्नुहोस्।
सुन्नुहोस् न, मैले बढाएँ त्यो हुनसक्छ भन्ने कुरा कसरी आयो भने, जस्तो यो संविधान भारतीय पक्षले पनि स्वीकारेको छैन, उसले चाहिँ नि पहिले पनि संविधान रोक्न खोजेको थियो। जयशङ्कर थिए परराष्ट्र सचिव, अहिले उनी परराष्ट्र मन्त्री छन्, हेर्नुहोस् है, सुब्रमण्यम एस जयशङ्कर। अब उनले यस्तो दोहोरो चरित्र खेलिरहेछन्, उहाँहरूलाई जहाँसम्म लाग्छ राजा देखाएर दललाई र दल देखाएर राजालाई। नवराज सुवेदी दाई पनि निलम्बनमै हो अहिले, नवराज सुवेदी दाई निलम्बन, लगभग महाराज सरकारलाई पनि अप्ठ्यारै पारेको, सशस्त्र दुई चारजना निकाल्ने के के भनेर।
तपाईँ यो त्यो एङ्गलको हामी फेरि छुट्टै चर्चा गरौँला न, यताको कुरा गरौँ न।
यहाँ नगइकन त हुँदै भएन, त्यो यहाँ गएपछि मात्रै यो आन्दोलनमा आउने भयो।
त्यो उहाँहरूले दोहोरो चरित्र खेलाएको छ नि, जस्तो अब यो वीरगन्जको आरएसएसले खेलाएको छ यो।
आजसम्म मैले जुन मुद्दा उठाएँ यो मुद्दा त कसैले उठाएको छैन,
सुन्नुहोस् न, यो एकदम मुद्दा हो, बुझेँ, यो
बुझ्नुभयो कि नै? भोलि प्रत्यक्ष कार्यकारीको अस्त्र अन्तिम अस्त्रको रूपमा त यी कङ्ग्रेस एमाले फालिदिन सक्छन् नि।
सक्छन्। त्यस्तो भयो भने जस्तो कुलमान घिसिङ, हर्क साङपाङ, बालेन्द्र शाह के के छन् यस्तो टिमहरू, यो युथ केटाहरू बसिरहेको छ नि, एउटा स्टक डिपोजिट फोर्स भनेको छ नि हामीले, अनसिन फोर्स, त्यो चाहिँ फिल्डमा आउने स्थिति बन्छ। त्यो ल्याउनु पर्यो भने त्यो त वेस्टर्नर पनि खेल्ने हो, त्यसमा वेस्टर्नर र अब भारतको आरएसएस खेल्ने हो। अब यसको यसले त्यति खेल्न पाउँदैन हजुर। यो वैशाखको 1 2 3 4 5 6 7 8 9 10 भनेको थिएँ नि हामीले, पहिलेदेखि भन्दै आएको छु नि मैले। त्यो भन्दै आएको कुन जगमा हो भने यहाँ मुभमेन्ट बढ्छ हजुर। वैशाखको अब आज 1 भयो, भोलि 2 3 4 5 उहाँहरूले के के कार्यक्रम बढाउँछ यो राष्ट्रवादीहरू लगायतको कुनै अब इन्टेलिजेन्स संयन्त्रले बुझाउँदा चाहिँ त्यो जसले हो शक्ति केन्द्रबाट त्यो बढ्दै गएपछि करण सिंहले यो वैशाखको 9-10 गते जुन उहाँहरूको थियो त्यो बोल्ने भन्ने कुरा आएको हो। त्यो बोल्ने भन्ने कुरा मित्र राष्ट्रहरूले आइसिआइसी उहाँहरूले त्यो जग हल्लियो होला, उहाँहरूको डराउनु भयो होला कि के भयो। सरकारमै बसेको पार्टीले 11 गते आन्दोलन गर्दैछ, सुन्नु भएको छ? सम्माननीय प्रधानमन्त्रीको पार्टीले वैशाख 11 गते आन्दोलन गर्दैछ नि,
आन्दोलन होइन, जागरण सभा भन्नुहोस् न सर, जागरण सभा, जागरण सभा
थाहा छैन त्यो त खै के हो आन्दोलन हो, के गर्नु पर्यो? ए त्यस्तो हो भने त्यो करण सिंहहरू मित्र राष्ट्रहरूले जुन जगमा बिग्रिया हो त्यसलाई करेक्सन गर्न खोजेको चिजलाई रोक्न खोजेको हो कि त बोलिस् भने यसो गर्छु भनेर सरकारमै भएको पार्टीले। त्यसो यस्तो तिक्तताको बिचबाट अत्यन्तै अन्तर्विरोध र अन्तर्द्वन्द्वको बिचबाट अगाडि बढेको छ। दुइटैले द्वैत चरित्र देखाइरहेको छ। हेर्नुहोस्, कतै कतै यो पार्टीहरूसँग बार्गेनिङ गरेर साउथ ब्लकले भारतीय मित्रहरूले चाहिँ यो फरेन पोलिसी छ नि हजुरको, अब सेना त हाम्रो मानव सेना नै हो, कृत्य सुगौली सन्धिबाट उतै छ कि हजुरको, हाम्रो उताको पनि हाम्रो सेनापति नै हुन्छ, स्थल सेना अध्यक्ष।
भनेको जुन प्रधानमन्त्रीज्यूले गर्न लागेको
यो फरेन पोलिसी चाहिँ त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीले सम्माननीय प्रधानमन्त्रीले के मिसअन्डरस्ट्यान्डिङ हुँदैछ कि हाम्रा विरुद्धमा, त्यस्तो गर्यो भने यसो गर्छु भनेर काउन्टर दिया हो कि?
जागरण सभाबाट तपाईँहरू डराएको हो।
हाम्रो आशंका लाग्न पायो नि त। नितान्त यो विचार हो, हाम्रो विचार समूहले मन्थन गरेको कि हाम्रो विचार समूहले त्यस्तो मन्थन गर्न पुग्यो र त्यो जटिलता भयो भने अब एउटा पक्षबाट त वैशाख 21 गते दिएको छ फेरि अल्टिमेटम, एउटा पक्ष त फेरि जगमान दाई पनि हो होइन, उहाँको वैशाख 1 गते अल्टिमेटम छ, वैशाख 22 त के त असारसम्म उहाँको एउटा रोड म्याप छ। त्यो भावनाले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि विदाउट ब्लडसेड भने होइन त हजुरले त पुरै जनता आएर बालुवाटार सबै भन्नुभयो नि त, विदाउट ब्लडसेड भन्ने राजा अनि त्यस्तो कस्तो हुन्छ त? त्यस्तो हुँदैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्र खेल्छ, सानो आवरणमा नेपालीहरूले आन्दोलन गर्छन्,
ल ठिक छ, विदाउट ब्लड सेड भयो भने राजा आउने होइन, ब्लड सेड भयो भने त राजा भाग्नु पऱ्यो नि फेरि।
आउँछ, नत्र हुँदैन भन्नुभएको छ उहाँले। त्यही त हो, तपाईँको राजालाई त दलाई लामा बनाइदिइहाल्छन्, यो देशै छोड्नुपर्ने बनाइन्छन्, गाह्रो हुन्छ। त्यो त उहाँले अहिले पनि आह्वान त गरेको छैन। अहिलेको सन्देशमा कहीँ आन्दोलन गर भन्नुभएको छ त? कहीँ नवराज सुवेदी मेरो कमान्डर भन्नुभएको छ?
कहाँ
दुर्गा प्रसाई मेरो कमान्डर भन्नुभएको छ?
डिप्लोमेटिक बोल्नेहरूको चाहिँ कहाँ तपाईँको डिप्लोमेसी तरिकाले जवाफ आउँछ सर?
यो देशको सङ्कटको कुरा हो नि, राष्ट्रियताको सङ्कटको कुरा हो। हाम्रो छोरीचेली दिन दहाडै बलात्कार पऱ्यो होस्टेलमा, 300 जना रेलवे स्टेसनमा खेद्यो, किन त्यहाँ हाम्रो सुनवाई भएन? खोइ यो त मुद्दा, फिरङ्गी काला अङ्ग्रेजलाई खोइ त मुद्दा। त यस कारणले राजाले त हामीले यो देशमा एक छाक खानालाई एउटा कट्टु लगाउनलाई देश छोड्नु पर्यो, स्वदेश स्वर्ग स्वदेश फर्क भनेर भनेको हो नि त अहिले त। त्यो आवरणमा उहाँ खुसी पनि हुनुभएको छ। धेरै देशभक्त राष्ट्रवादीहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी कुरा उठाउनु भयो हजुरले, उहाँसँग पनि धेरै उहाँ चाहिँ अलिकति आशा गर्नुभएको जस्तो देखिन्छ। हेर्नुहोस्, नयाँ युथहरूले, नयाँ युवाहरूले, नयाँ बनाएका साथीहरूले, नयाँ आएको पार्टीहरूले पनि जुन जागरण राष्ट्र चाहिन्छ, कतै राष्ट्र विकास हुन लागेको त होइन, देश चाहिँ यिनीहरूले कोल्याप्स गर्न लागेको त होइन, खान लागेको त होइन, बेच्नै लागेको त होइन भनेर मन्थन गरिरहेको छन् युवाले।
तर अबको राजा
धन्यवाद छ भन्नुभएको छ।
आयो भने त जनताले त अटोक्रेसी त मन पराउँदैनन्, निरङ्कुशता त मन पराउँदैन अटोक्रेसीबाट।
कस्तो निरङ्कुशता हुन्छ यो जग उहाँले पृथ्वीपथ भन्नुभएको छ, एकीकरणको जग हो, बडा महाराज राज पृथ्वीनारायण शाहको एकीकरण जग हो, साम्राज्यवादको विरुद्धको लडाइँ हो। जोसुकै होस्, चिनिया साम्राज्यवाद भन्नुहोस्, भारतीय इस्ट इन्डियन कम्पनीको अङ्ग्रेज काला अङ्ग्रेज, अहिलेको यो आरएसएस काला अङ्ग्रेजको भन्नुहोस्, त्यसको विरुद्धको लडाइँ हो यो।
ठ्याक्कै यो भन्दाखेरि जस्तो ठ्याक्कै तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै बेलामा बोलेको एउटा क्लिप अहिले भाइरल भइरहेको छ।
देश रहने कुरा हो, चन्द्र सूर्य रहने कुरा हो, होइन?
पृथ्वीनारायण शाहले लड्या हो, युद्ध गरे हो, तर एकीकरण गर्छु भनेर गरे होइन, पछि माहौल मिल्दैन त त्यस्तो हुन पुग्या हो, ऊ एकीकरण गर्ने मान्छे होइन।
ल हेर्नुहोस् कस्तो बोलेको, कस्तो अपराधी हेर्नुहोस् त।
गगन थापाले बोलेको भिडियो अहिले
माननीय दुष्ट जसले 17-18 वर्षको एउटा चाहिँ युवा महामच्छिन्द्रनाथ, महाअवलोकितेश्वर गुरु गोरखनाथको आशीर्वचनले, शक्ति वचनले, तन्त्र विद्या परम्परामा जोडिएर यो देशको एकीकरण भएको छ। के थाहा छ यिनीहरूलाई यी चाहिँ यो चर्च मिसनरीमा जोडिएका, होली वाइनका चाहिँ पास्टरहरूसँग जोडिएका मान्छेहरूलाई? हामी कुनै व्यक्तिलाई भनिरहेका छैनौँ, हामी त्यसको विचारलाई भनिरहेका छौँ, माननीय गगन थापालाई भनिरहेका छैनौँ, उहाँको विचारलाई भनिरहेका छौँ। तपाईँको विचार गद्दार छ। यो चन्द्र सूर्य त संसार विजेता पृथ्वीमा आएका यहुदी, इस्ट इन्डियन कम्पनी, रोमका क्याथोलिक चर्चका फिरङ्गी, आजका अमेरिका समेत कब्जा गरेका यहुदीलाई हामीले जितेको हो, भर्जिन ल्यान्ड हो। हामीले चिनिया बादशाह तिब्बतलाई पनि हामीले चाहिँ सुरक्षित राखेको नेपाल जिताएर। अब यो गद्दारहरूलाई चाहिँ त्यो बिपी जायनिस्टहरूले हेर्नुहोस्, यिनीहरूले लेखेको छ कि हजुर, यो बाउ आमा छोरा के केमा दोहोऱ्याउँछ है, यी अपराधीहरूले चाहिँ तपाईँको यो कुनै राष्ट्रियताको भावनै थिएन अरे। तर राष्ट्रियताको भावना थिएन भनेदेखि लिच्छवीहरूले किराँतले बनाएको देश, सनातन किराँतको देश, लिच्छवीहरूले पुनर्एकीकरण गरे। पुनर्एकीकरण गरेको देशमा पछि चाहिँ अब पालपाली ठकुरीहरूले चाहिँ नि विभिन्न चाहिँ नि शक्ति विस्तारका क्रममा के के भयो, त्यस पछाडि कस्ता कस्ता क्षेत्रीयहरू आए, कस्ता कस्ता चाहिँ नि अब गुरुङहरू मगरहरू आए, अब उहाँहरूको बिचमा के भयो तपाईँको त्यसमा चाहिँ नि लिच्छवी शासकहरू कसरी आए, त्यो सँगसँगै काठमाडौँका मल्ल नेवाहरू, गोर्खाका शाह, द्रव्य शाह, राम शाहहरू यो 2400 2200मा कसरी गयो विखण्डन भएर? त कालो अङ्ग्रेजले राख्थ्यो हगने मागने मागन्तीहरू, कालो अङ्ग्रेजले तेरो देश राख्थ्यो, इस्ट इन्डियन कम्पनी त्यहाँ चाहिँ 1700 फिरङ्गी चाहिँ मारिदिएको होइन हामीले, नालापानी किल्लामा चाहिँ 6500 लिएर आएको थियो त्यो चाहिँ तपाईँको जनरल जिलेस्पी, जनरल जिलेस्पीलाई घ्याँटोले हानेर मारेको, सिन्धुलीगढीमा किल्लाको 1700 मारेको, 2400 लिएर आएको थियो।
त्यति बेला
त यत्रो अपराधी दुष्टहरूलाई विजयपुर, तपाईँको जितपुर, तपाईँको नालापानी, चिसापानी, मकवानपुर, सिन्धुलीगढी सारा फिरङ्गी मारेर चिनिया बादशाहहरूका यो सेनाहरूलाई पनि मारेर तिब्बतीहरूलाई पनि मारेर हामीले बेत्रावती सन्धि गरेर बनाएको देश होइन चन्द्र सूर्य। त यस कारणले चन्द्र सूर्य झन्डा तेरो हुन्छ। यो काङ्ग्रेस, कालो काङ्ग्रेस, फिरङ्गी अङ्ग्रेज, त कारणले यस्तो हामी गाली गर्न, हामी यस्तो तपाईँले एग्रेसिभ बनाउनुहुन्छ कि पौडेलजी, यो हामी यस्तो यो कराउन आइरहेको छैन कि यो हामी यो अब यो बहुत हजुरले विचलित बनाइदिइहाल्नुहुन्छ कि यस्तो झन्डाको विषयमा हामी यस्तो विक्षिप्त भइहाल्छौँ कि यो त वीर वीराङ्गना देशभक्त योद्धाहरूले होइन जोडेको झन्डा हो नि हजुर।
जस्तो अब यसमा त्यही भएर त होला नि ठ्याक्कै आज जसले झन्डा सडकमा
यो त झन्डै फेरौँ भन्थे, देशै विघटन गरौँ भन्थे हजुर। यिनीहरूको त हामीले जोगाएर ल्याइरहेछौँ अहिले।
जसले झन्डा सडकमा बोकेर हिँड्छ उनीहरूलाई पक्राउ गरेको कारण त यो झन्डा त सडकमा हिँडेको त होइन नि त। अनि
यो त प्राचीन झन्डा हो नि त, वैदिक सनातन। यो त नेपाली जाति र नेपाली भाषीले सिरानी हालेर लिएर हिँड्न पाउँछ, छातीमा राखेर हिँड्न पाउँछ, घरमा राख्न पाउँछ।
राजावादीहरूले नेपालको झन्डालाई राजावादीले कब्जा गर्न खोजेको आरोप लगाइरहेको छ। नेपालको झन्डालाई राजावादीहरूले कब्जा गर्न खोजे।
हामी झन्डा बचाउने अभियानमा, देश बचाउने अभियानमा, राष्ट्र, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता बचाउने अभियानमा छौँ। काला अङ्ग्रेज आफ्नो छोरीलाई चाहिँ नि होस्टेलमा बलात्कार गरेर मार्छ, बचाउन सक्दैन। 300 जना चाहिँ रेलवे स्टेसनमा चाकमा लात हानेर रेल चढ्न दिँदैन, बोल्न सक्दैन। गद्दार, गद्दार गणतन्त्र। यस कारणले धेरै एग्रेसिभ नहौँ। हामी भनिरहेका छौँ यो झन्डा सम्पूर्ण नेपाली जहाँ जहाँ हुनुहुन्छ, आप्रवासी, प्रवासी, नेपाल छोडेका, नेपाली मूलका अमेरिकन, नेपाली मूलका बेलायती, नेपाली मूलका भारती, सबैको हो यो झन्डा। झन्डालाई माया सम्मान गर्न पाउनुहुन्छ। खालि यो चाहिँ नि उहाँहरूले राजनीतिक जीवनमा आउनलाई नेपालको वंशजको नागरिक हुनुपर्थ्यो। अब अहिले यिनले के के गरेका छन्, यिनको हामी यो मान्दैनौँ। वंशजको नागरिक हुनुपर्छ, यो भूमिको नागरिक हुनुपर्छ, यहाँको चाहिँ नि आदिम कालको हुनुपर्छ, उसले देशको राज्य शासन चलाउनुपर्छ, सेनापति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, होइन होइन।
अब म थोरै रवि लामिछानेमा आएँ सर, सुन्नुहोस् न, अब थोरै थोरै फरक,
त्यो भावनाले अब यसले यो यस्तो हुन्छ कि यो झन्डाको विषयमा चाहिँ हामी जनतालाई भन्छौँ यो राष्ट्रवादी देशभक्तहरूको हो, सबै काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी सबैको हो। यो झन्डाको विषयमा ज्यादा विवाद भयो भने यो चाहिँ राम्रो हुँदैन।
अब थोरै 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 फरक एङ्गलमा आउँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पटक पटक साङ्गठिक हमला भयो सरकारद्वारा भन्ने नेपाली जनताहरू र घन्टी समर्थकहरूले लगाइरहेका छन्। त्यो चलिआएको अवस्थामा चाहिँ उनी जिल्ला अदालतबाट धरौटीमा छुटे, उच्चमा चाहिँ सामान्य तारिकमा छुट्न पाऊँ भनेर उनले आवेदन दिए, उच्चबाट झन् उनलाई भित्र नै हालिदियो। अब सर्वोच्चमा मुद्दा गएको छ, सर्वोच्चले रविलाई किन थुनेको कारण देखाऊ भनेर कारण माग्यो।
सुन्नुहोस् न, रवि लामिछानेज्यूलाई पूर्व उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। उहाँ माननीय राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले त्यो जागिर छोडेर राजनीतिक जीवनमा आएको 6 महिनामा 12 लाख भोट ल्याउनु भएको छ। त्यो 6 महिनामा 12 लाख भोट ल्याउने मान्छे भयावह डराएर उहाँहरूले विभिन्न ब्लेम लगाउनु भयो। अब त्यो सूर्य थापाको
एउटा रवि लामिछानेसँग राज्य सत्ता डरायो,
सबै पार्टी डरायो नि, सबै पार्टी डरायो, भयावह बनाइदियो। अब एकतिर चाहिँ अब रवि लामिछानेज्यूको अझ त उहाँले मुद्दा नै बोकेर, जस्तो अब मुद्दा भनेको हामीले राष्ट्र, राष्ट्रियता, धर्म, हिन्दू अधिराज्य यो चिजहरू त सबै बोक्न सकिएको छैन नि, त्यहाँ प्रयास हुँदैछ। अब त्यो बोकेर आएको भए त के के हुन्छ हुन्छ होइन। अब अहिले नै उहाँको उपस्थितिदेखि डराएको हो। तर 2 खर्ब बैंक तथा वित्तीय संस्थाबाट अपचलन भएको छ पौडेल सर, 2 खर्ब।
2 खर्ब।
अब त्यो 2 खर्ब पैसा चाहिँ लगभग 2000 अपराधीले लुटेका छन्, 65 लाख मान्छेलाई प्रभावित बनाएका छन्। 65 लाख बचतकर्ता, ऋणकर्ता, बचतकर्ता खास गरी गरिब दरिद्र हामी जस्तै श्रमजीवी मजदुरहरूको पैसा त्यत्रो 65 लाख प्रभावित भएको छ, 6 मिलियन प्लस भन्छ डेटाले। अब त्यो यो 2000 भन्दा बढी अपराधी छन् प्रत्यक्ष संलग्न।
एकजना रवि लामिछानेलाई फनफनी घुमाएको छ, एकै दिनमा 3-4 अदालत धाउनुपर्छ भनिरहेछ। यसको त भयावह हुन्छ, प्रतिशोध नै गयो भने। रवि लामिछाने त स्वत राजनीतिक जीवन आउनुहुन्छ, आउन नसक्ने एउटै मात्रै कारण छ, जुन शक्ति केन्द्रले शक्ति वचन र शक्ति प्रदत्त गरे हो, शक्ति उत्पत्ति दिया हो, त्यसैलाई चाहिँ सिज गर्न मन लाग्यो भने मात्रै हो। अझै पनि मलाई अहिले पनि उहाँहरूले समर्थन गर्दैछ, नत्र भने रवि लामिछाने राजनीतिक जीवनमा हामी जस्तो देशभक्तहरूले हुनुपर्छ भनेको छ।
जस्तो आज रविको
कमसेकम कैलाश सिरैया र त्यो चाहिँ त्यो बाँसबारीको 10 रोपनी खाने चौधरीहरूलाई दण्ड गर्न त रवि लामिछाने आउनु पऱ्यो नि, होइन र? पऱ्यो नि। यस कारणले हुनुपर्छ भने हो हामीले।
जस्तो मैले ठ्याक्क भने नि त, अब आज सर्वोच्चमा मुद्दा गएको छ, अब टुप्पीमाथि ठाउँ छैन
टुपीमाथि ठाउँ छैन हजुर,
होइन, सर्वोच्चमा त ठाउँ छैन।
छैन।
तर फेरि हाम्रो देशको सर्वोच्च अदालत यस्तो अदालत जहाँ प्रधान न्यायाधीशले न्याय नपाएको, चोलेन्द्र शमशेरले न्याय नपाएको अदालत, प्रधान न्यायाधीशले न्याय नपाउने हाम्रो देशको अदालत छ होइन।
राजाले न्याय पाउनु भएन, राजा मारिनु भयो, हाम्रो दाइ भाइ बेमौत मारिए। यस कारणले जुन शक्ति केन्द्रले उहाँलाई सिद्ध्याउनै पर्ने गरी अगाडि बढ्यो भने फेरि सुन्नुहोस् न, कसरी सिद्धिनुहुन्छ या छुट्नुहुन्छ? रवि प्रधान उप प्रधान त गृहमन्त्री छुट्नुहुन्छ, अन्त 2 खर्ब अपराधी अरू जाँदैनन् त्यही नम्समा, त्यही नजिरमा टेकेर जान्छन् नि त। यस कारणले छुट्नुहुन्छ, राजनीतिक जीवनमा आउनुहुन्छ। तर अर्को नयाँ सरकार बन्ने क्रममा चाहिँ उहाँलाई कमसेकम देशभक्तको लाइनमा आउनुपर्छ है। सरकार बनाउनलाई छुटाउने हुन्, सरकार बनाउनलाई छुटाउने हुन्, त्यो गलत ठाउँमा प्रयोग हुनु हुँदैन। उहाँ चाहिँ हाम्रो पहिल्यै अनुरोध छ, किन भन्दा अब यी सबै 2 खर्बको अपराधी जानुपर्छ, हजुर जाकिन्छन्, त्यो हामीले उहाँलाई त्यो यो नजिरमा लाँदैन। सम्पत्ति शुद्धिकरण के के छ नि त, उहाँहरूले पहिले सहकारीमा त काहीँ निवेदन दिएर पैसा ल्याएको छैन।
उहाँ छुट्यो भने त रवि र गगनको मुद्दा चाहिँ कसरी अगाडि बढ्छ त्यसपछि?
पहिलो कुरा गगनजीहरूको जुन अहिले जुन उग्र रूपमा आउनु भएको छ नि, एकदमै उग्र, उहाँहरूको एडजस्ट नहुने जस्तो देखियो। विश्वप्रकाश शर्मा, यो 70 करोड, यो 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 आर्मीका गुप्तचरहरू छन् तपाईँको, यो छन् नि यो ओखलढुङ्गातिर मासतिर परतिरका ती पुलिसका ती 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 रामरी खतिवडा, अनि त्यो चाहिँ तपाईँको अब धेरै एमालेभित्र पनि केही गुप्तचरहरू छन्, अब योगेश भट्टराईहरू, यो मान्छेहरू चाहिँ एडजस्ट हुँदो रहेछ। एडजस्ट नहुने बौलाइसकेका छन्, एडजस्ट नहुनेहरू तीव्र रूपमा बौलाएको जस्तो प्रचण्डहरू भयो, जो जो बौलाए यहाँ पागल भएर बौलाए, अथा नाम गाली, एउटा जाँड खाने भट्टीमा जड्याले बोल्ने निकृष्ट शब्द जो पूर्व प्रधानमन्त्री प्रधानमन्त्री अहिलेकै सम्माननीय प्रधानमन्त्रीहरूले बोलिरहेको छन् नि, दुष्ट, अत्यन्तै निकृष्ट, तुच्छ यो शब्द बोलेको छन् नि।
तुच्छ।
यस कारणले यी एडजस्ट नहुनेहरू, यी सफाया हुनेहरू हुन् कि जेल कि निर्वासन, देश बाहिर कि कत्लेआम, यिनकै कार्यकर्ता नेताले।
गगनहरूको राजनीतिक करियर पनि सकिन्छ त्यसपछि।
यो एग्रेसिभता देख्दा, यो जुन उनीहरूको यो निकृष्ट शब्द संयोजन देख्दा र जुन शक्ति केन्द्रले अब रवि लामिछाने जीवन राजनीतिक जीवनमा भएपछि चाहिँ उहाँहरूको देखिँदैन अब, किनकि सबै चर्च मिसनरीमा जोडिया छन्। अब उनीहरूको आरएसएससँग पनि एडजस्ट गर्न खोजेको त्यति भएको छैन।
त्यसो भए भनिदिनुहोस् ठ्याक्क तपाईँले रवि र गगन थापाको अहिलेको राजनैतिक धरातल, जस्तो पुरानो पहिलादेखि धेरै ढुङ्गा हानेर आएको राजनीति रविको छैन, तर उनले पनि धेरैलाई उद्धार गरेर आएको राजनीतिक छ होइन।
विश्वप्रकाश शर्मा लगायतका
अब अहिलेको राजनीतिक धरातलमा चाहिँ ठ्याक्क भनिदिनुहोस् तपाईँ, रवि लामिछाने बलियो स्ट्रङ कि गगन थापा स्ट्रङ?
पार्टीको सङ्गठन, पार्टीले दिएको 1800 2000 भोट, समग्र काङ्ग्रेसको जीवन र यो कालो काङ्ग्रेस फिरङ्गी अङ्ग्रेजको इतिहास, यसको आर्थिक नीति र अर्थ परिस्थिति, अर्थनीति र यो आर्थिक जुन मजबुतीता छ नि, त्यसको परिस्थितिबाट हेर्दाखेरि त गगन थापा बलियो छ। हेर्नुहोस् है, डिप स्टेटको हिसाबमा। तर डिप स्टेट जसरी अमेरिकाबाटै पतन भयो, इन्डियाबाटै पतन भयो, नेपालबाटै पतन हुँदैछ सोसलिस्टहरू भनेपछि अहिले त्यो सङ्गठनले पनि केही राख्दो रहन्छ। सुन्नुहोस् न, सङ्गठन हिजो त के 64 कहीँ सुरुको निर्वाचनमा माओवादीले झन्डै द्वितीयको छेउमा ल्याएको होइन र, क्लिनसिपै जस्तो हाने होइन, त्यो मरेका सबै भोट त त्यसरी पनि आएको होला। त्यो भोट त कसरी आयो? जगमा चाहिँ है, जगमा चाहिँ वास्तवमा जगमा भन्नुहुन्छ भने सङ्गठन अहिले नयाँ बन्दै गएको सङ्गठन, नयाँ युवा, जागरुकता, जागरण भएका, राष्ट्रियता, धर्म र इतिहासप्रति गौरव राख्ने र जुन उद्यमशील, आफ्नै उद्यम गर्ने, आफू स्वरोजगारी के स्वतःस्फूर्त स्वरोजगारी कार्यकर्ता हेर्दा चाहिँ स्ट्रङली रवि लामिछाने, राजनीतिक जीवनमा रवि लामिछाने स्ट्रङ। किन भन्दा अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कसरी लान्छ त्यो भन्न सकिन्न, उसको प्रयोग गर्ने कुरा हो होइन, प्रयोग उपयोग दुरुपयोग गर्छ।
रवि भोलिको दिनमा प्रधानमन्त्री पनि बन्न सक्छन्।
इमिडिएटली उनी त प्रस्तावित त भइसक्यो हो, नेपाली काङ्ग्रेसकै सभापतिले राखिसक्नु भएको हो, उहाँले स्वीकार्नुभयो, उहाँले शेरबहादुर दाइले स्वीकारिसक्नु भएको छ, हो हामीले कुरा छलफल गरेका थियौँ भन्नुभयो उहाँले।
अब यो सरकार ढल्ने, अब तपाईँले अघि पनि चर्चा गर्नुभयो, अब त्यो लाइनमा गएर थोरै बहस गरौँ। रवि लामिछाने को भन्दा बाहिर आएर कुरा गर्दा प्रचण्डले अहिले पछिल्लो समय पटक पटक यो सरकार नयाँ वर्षसँगै सरकार फेरिन्छ भनेर भनिरहेका छन् र यो सङ्केत कङ्ग्रेसले पनि दिइरहेको छ। शेखर कोइरालाहरूले इन्डाइरेक्टली यो सरकारबाट चाहिँ असन्तुष्टि भएको प्रकट गरिसके, त्यसलाई देउवाले मौन समर्थन गरिसके, गगन कुमार थापाहरूले प्रधानमन्त्रीलाई पनि ठोक्या ठोकै छन् है। नेपाली काङ्ग्रेसका अन्य शीर्षस्थ नेताहरू पनि यो सरकारको विरुद्ध। अब यो के कुराले चाहिँ यो सरकारलाई झुन्डाएर राखिरहेछ?
होइन, अब यो
रसी त चुट्टिसक्यो, नसो बाँकी छ भने जस्तो।
माग जारी छ, माग जारी छ। अस्ति सानो बिमिस्टेक गर्नुभएको थियो उहाँहरूले, त्यहाँनिर अलिकति साइडलाइन मिटिङ भयो उहाँहरूको 20, 22, 25 मिनट। सम्माननीय प्रधानमन्त्रीले सायद भारत जान खोज्नु भएको छ। अब यो बजेट सजेट मिलाएर एकपटक भारत भ्रमण गर्न पाए हुन्थ्यो भन्ने आशा छ। तर जुन उहाँहरूको कार्यक्रम स्थलमा धेरै ठाउँ देखियो नि, जब बोल्दै जाँदा राजाको शब्द अथवा केही बोल्दै जाँदा कार्यकर्ता उठाएर हिँड्ने कुरा भयो नि, उनी बोल्दैछन् मान्छे उठेर हिँड्दैछ नि, यसले चाहिँ उहाँको बहिर्गमन छ, निकट भविष्यमा बहिर्गमन छ। तर सरकार बन्दा चाहिँ अब रवि लामिछानेलाई पनि उपयोग गर्न, प्रयोग गर्न बाहिर उहाँलाई ल्याउनु भयो भने माननीयज्यूले, पूर्व उपप्रधान गृहमन्त्रीज्यूले चनाखो भएर हेरिदिनुहोस् है, यो सरकार सरकार बनाएर केही हुनेवाला छैन। सिधै तपाईँले आन्तरिम सरकारमा जानुपर्छ। आन्तरिम सरकारमा गएर नमिलेका कुराहरू सब मिलाएर एडजस्ट गरेर जानुपर्छ। सर्वधर्म सम्पन्न हिन्दू अधिराज्य, सनातन किराँत, बौद्ध बौद्धनाथ सभ्यताको सबै हिन्दू बौद्ध किराँत, हिन्दू बौद्ध किराँतको एउटा चाहिँ सङ्गम तपस्या ध्यान गर्ने एउटा केन्द्र, पूर्वीय दर्शन र सभ्यताको केन्द्रबिन्दु, त्यसलाई चाहिँ बनाउने गरेर यसभित्र तपाईँले अस्ति राख्नु भएको प्रश्न, अब यो 38 लाख 15,000 चर्च, 12,000 पास्टर छेत्री बाहुन, यसलाई घटाउने मास्ने नाच्ने त सकिन्न होला नि त, यसलाई कसरी मिलाएर लाने? जबरजस्ती धर्म परिवर्तन धर्मान्तरणलाई कसरी रोक्ने? भोको नाङ्गो निमुखा बनाएर बाइबल जसरी भिडाइरहेछ मलाई एक छाक खानाको लागि, हजुर एउटा वस्त्र लाउनलाई, त्यसलाई कसरी रोक्ने? र यो राष्ट्रिय जागरणमा उद्योग धन्दा कल कारखाना दिएर रोजगारी स्वरोजगारी बनाएर, जब राष्ट्रिय स्वरोजगारी भनेको त महाराज सरकारले, महाराज सरकार ज्ञान सरकारले त राष्ट्रिय स्वरोजगारी प्रवर्धन कसरी गर्ने, राष्ट्रियताको जगेर्ना कसरी गर्ने, राष्ट्रमा नेपाली कसरी बचाउने, राष्ट्रमा उत्पादन कसरी गर्ने, बारी बाँझो यो जग्गा घर के भएको हो, त्यसमा जगमा टेक्नु भयो उहाँले।
ठ्याक्क होइन, मेरो अहिलेको तपाईँले मेरो प्रश्नको जवाब दिन्छु भन्नुभयो, तर तपाईँले घुमाएर यहाँसम्म ल्याइपुऱ्याउनु भयो।
त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू पनि आउनुपर्छ।
जस्तो भोलि चाहिँ जुन प्रत्यक्ष कार्यकारीको लडाइँ र राजावादीको लडाइँ बन्ने अवस्था यी दलहरूले सिर्जना गरिदिए र यिनीहरू रमिता बनिदियो भने, रमिता हेर्ने रमिते बनिदियो भने अवस्था के हुन्छ?
अब अस्थिर क्या कन्ट्रोलै गर्न नसक्ने। वीरगन्जमा देख्नुभयो नि, दाँत भाँच्यो दाँत भाँच्यो भन्दै आउँछ पुलिस।
त्यो
आरएसएसले के गरेको थियो काला अङ्ग्रेज, हेर्नुहोस् त आफ्नै मान्छे आएर त्यस्तो ढङ्गले अगाडि त्यो पुलिसको दाँत भाँच्यो भन्दै आएछ, त्यहाँ चाहिँ नि मुसलमानका त्यो बच्चाहरूलाई के यसो मद्रसा कताबाट ड्याङ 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 ढुङ्गा हानेर देखाउँछ, यताबाट कलश यात्रा भन्छ।
पुलिसको दाँत भाँचियो।
यो सुनियोजित छ क्या, हजुरको डिजाइनमा भइरहेछ नि त। यस्तो डिजाइनमा अगाडि बढ्यो भने चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र प्रभावित हुन्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्र प्रभावित हुन्छ। कुनै पनि मतको सङ्ग्रह नभइकन निलम्बित गरेको एउटा चाहिँ तत्कालीन एउटा राज्य सत्ता छ, त्यो निरन्तर चलिरहेछ। अहिले यो देशको राजा ज्ञानेन्द्र नै हो, कोही राजा छैन। तपाईँहरू जेसुकै लेप लाउनुहोस्, जसुकै लेपन गर्नुहोस्, तपाईँ कोरा लेपन गरेर शब्द चेन्ज गर्दैमा केही हुँदैन। तपाईँ गणतन्त्र भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, केही अर्थ राख्दैन त्यसले अर्थ राख्दैन। अन्तर्राष्ट्रिय जगतले मान्दैन, मान्यता दिएको छैन, उहाँहरूले मान्यता दिन प्रयास गर्दै हुनुहुन्छ। त्यो अमेरिकन केन्द्रबाट पनि, पश्चिमा केन्द्रबाट पनि अब उहाँहरूले एकदमै नियन्त्रणभन्दा बाहिर जाने कि, नियन्त्रणभन्दा बाहिर जाने गएर डाङडाङ र डुङडुङ पार्नु हो भने त्यो के भारतीय सेना मात्रै आउँछन् के? अनि अमेरिकन सेना मात्रै छ यहाँ, एमसिसी मात्रै छ, बिआरआई छैन। बिआरआई फ्रेमवर्क त जनमुक्ति सेनाको फ्रेमवर्कमा भएको छ नि। समग्र चिनिया 60 लाख जनमुक्ति सेना आउँछ यहाँ नेपाली जनता र नेपाली जनता बचाउनको लागि। त्यो
यदि त्यो आवरण बन्यो भने त त्यसको नेतृत्व प्रचण्डले गर्ने भए
उनको त सम्भव छैन।
किन छैन सम्भव? अन्त जसो
जग चाहियो नि त, जग जस्तो बाहिरको सेना आउँदैन, जगमा आउने हो नि त। कसको जगमा आउने? एकीकरणको जगमा आउने भयो, पृथ्वी पथको जगमा आउने भयो।
अब जनमुक्ति सेनाको जगमा तपाईँले भन्नुभयो, जनमुक्ति सेनाको जगमा आउने अवस्था बन्यो भने त कङ्ग्रेस र एमाले बहिर्गमनमा पर्ने, प्रचण्डले त्यसको नेतृत्व गर्न सक्ने अवस्था त बन्न सक्छ नि सर।
जस्तो उहाँले चाहिँ एउटा जग चाहिँ कहाँ राख्नु भएको छ भने वाम एकता भन्नुभएको छ नि,
किनभने नेपालमा एउटा बलियो आधार त चाहिन्छ। अलिकति को सुध्रिन्छ या कसलाई चाहिँ अलिकति मुठीमा लिएर काम गर्न सकिन्छ भनेर विदेशी मित्रहरूले त हेर्छन् नै। सुन्नुहोस् न, अब मुठीमा लिनको लागि शेरबहादुर देउवालाई सहज छैन, किनभने कङ्ग्रेसभित्र विभिन्न धार छन्, अरू धारले नमान्छन् देउवाको चल्दैन। अब नेकपा एमालेलाई जुन के भन्छ अरे चाइनाले त्यो रूपमा मानेकै छैन। जस्तो
एमाले भित्रको मान्छे चाहिँ मान्छ, एमालेलाई मान्दैन।
अस्तिको बिआरआई फ्रेम,
भित्र त छ, प्रो चाइनिज छ एमालेमा, प्रो चाइनिज ठुलो टिम छ।
अस्तिको बिआरआई फ्रेमवर्क जुन छ, यो बिआरआई फ्रेमवर्क पनि हिजो माओवादीले गरेको फ्रेमवर्कलाई अनुमोदन गरे त हो, अगाडि बढाएको त हो।
हो हो त्यो होइन प्लेट प्रचण्डले त्यो त पहिला धेरैपल्ट भनेको छु, भनेको कुरा के दोहोऱ्याउँ, प्रचण्डले बिआरआईमा आइपुग्नलाई पारावन सन्धिदेखि लिएर बन्दरगाह, हाम्रा चाहिँ सुखा बन्दरगाह 3, जल बन्दरगाह 2 गरेर बन्दरगाह, यो काठमाडौँ केरुङ रेलवे, बृहत्तर काठमाडौँ केरुङ बाटो, यो चिज त उहाँले नै सहजीकरण गरे हो।
त्यसको
उहाँको सहज बिना त भएको छैन। कैयौँ गल्ती गरे पनि राम्रो कुरालाई इतिहासमा लेख्नुपर्छ। गिरिजालाई गाली गरे पनि केरुङ काठमाडौँको त्यो बाटो छ नि हजुरको, यो बाटो बनाउनेदेखि लिएर 2058 जेठ 3 गतेको झुरुङजीसँग सम्झौता र सशस्त्र बनाएको, यो नेपालको सशस्त्र त अहिले सिमानामा छ।
शस्त्र नभइदिया त बर्बाद हुने छ। अहिले सेना त के गरेर ठेक्का परेर तेल पेट्रोल हालेर बसिरहेको छ। यो कुरा पुलिस जनतासँग त जनपद छ, अब गोली हानेर मारे पनि होइन, तर यो सशस्त्र काम लाग्यो भने जस्तै चिनिया महासङ्घसँग जुन प्रचण्डको योगदान छ नि, अब वाम एकताको कुरामा चाहिँ हुनसक्छ हजुर। जुन उसले नन्दकिशोर पुन पासाङ ल्यायो नि उपाध्यक्ष, आफूले नेतृत्व हस्तान्तरण गरेर नन्दकिशोर पुन पासाङ विद्या भण्डारीहरूको लाइन छ नि, त्यो लाइन पक्रेर वाम एकता, तर एमाले त विघटन हुन्छ हजुर, एमाले र माओवादी विघटन हुन्छ, अर्को वाम पार्टी, अर्को वाम क्रान्तिकारी ध्रुवीकरण, क्रान्तिकारी त कसो र ध्रुवीकरण भनौँ न, अब प्रो चाइनिज प्रो इन्डियन पुनर्गठन, माओवादी र एमाले विघटन भएर वाम एकताको कुरा त फेरि पनि प्रचण्डले भने हो नि त।
माओवादी विघटन हुन्छ
यो त 48 घन्टा पनि भएको छैन नि, 48 घन्टाभित्र यति धेरै कुरा बोले उनले कि चारैतिर थर्काए उनले, चिनतिर नि इन्डियातिर पनि, मैले कसैले मारेको छैन भने जस्तो हेकको कुरा गरे हो क्या तपाईँले, मैले दोहोऱ्याएँ नि। त उनी अस्थिर त छन्, अस्थिर त भयो भने एउटा बोल्ड डिसिजन चाहिँ लिन्छ के, चतुर कहिलेकाहीँ त डिसिजन लिन्छ, कैयौँ कुराहरू चाहिँ लिन्छ कि उसले।
तर चतुर त
लिँदाखेरि यो वाम एकता गराइदियो भने, वाम एकता गरायो भने उनको पार्टी नयाँ बन्छ, त्यसमा विद्या भण्डारी लगायत त्यो हाम्रो कोरे त्यो नन्दकिशोर पुन पासाङहरू यिनीहरूको टिम आउन सक्छ कि हजुर। अब सबै फटाबाट कम फटा चुन्नु पऱ्यो नि तपाईँले, सबै अराजकता मध्येबाट, सबै कमजोर मध्येबाट, सबै फटा, सबैको अम्बली मध्ये चरित्रवान छानेर ल्याउने हो नि त स्टेजमा रामचन्द्र खड्का जस्तो सबै फटा मध्येबाट होइन। नेपाली समाजकै हो नि त, अरूलाई फटा भन्दा म नि त फटा हुन तयार हुनु पऱ्यो नि, परेन, म यही समाजको हो नि त। त यही समाजको राम्रो मान्छे चुन्ने हो तपाईँले, त्यसमध्ये राम्रो मान्छे रवि लामिछाने हो। किन भनेको भन्दा त्यो नागरिकता किनबेच गर्ने अपराधीको मुद्दा जारी छ, त्यसलाई कारवाही गरे भएर नेपालीको जनताको जग्गा, बाल मन्दिर, बालुवाटार सबै खाइदियो, जम्मै कल कारखाना उद्योग महेन्द्रले बनाएको खाइदियो, वास्तविक झाला जुत्ता कारखाना खाइदियो, त्यसलाई डन्डी वर्षायो उसको कार्यकालमा, चाहे जुनसुकै शक्ति केन्द्रमा टेक्या होस्, त्यो चाहियो भनेको हामीले, त्यो मान्छे चाहियो भने कि हामीले
जस्तो अर्को एउटा पोइन्टबाट रासोपाभित्रको एउटा युवा नेत्री, युवा सांसद र एकजना सायद कङ्ग्रेसका नेता सँग राखेर चाहिँ एउटा अन्तर्वार्ता सायद धमलाको होला, यो कर्णालीतिरको बाटो कसले बनाएको समथिङ केवालामा चाहिँ वृन्दा कठायत हो कि समथिङ को एउटा नेत्रीले चाहिँ राप्रपाकी सांसदले राजाले बनाएको, कङ्ग्रेसकोले हामीले बनाएको
गोली हान्ने काण्ड गयो कि हजुर? ए होइन, कहाँ ज्ञानेन्द्र सरकारले नै समुद्घाटन गरे हो, नेपाली सेनाले सहयोग गर्यो, नेपाली जनताले बनाएको।
भनौँ। अब त्यो इन्डाइरेक्ट जस्तो उनीहरूले पूर्व राजा शब्द युज गर्दैनन् अहिले पनि रासोपाका नेताहरूले, र रासोपाबाट कुनै पनि एउटा जो रासोपाका कार्यकर्ताबाट पनि गाली गरेको आउँदैन, जस्तो कङ्ग्रेस एमाले माओवादीले।
राजाले नि त उहाँलाई सम्मान गरे हो, खोइ कुरो बुझ्या। राजाले पनि नयाँ युवाहरू, नयाँ भनिएको साथीहरू भनेको त नयाँ पार्टी होइन, त्यो अन्तिम पार्टी त रासपा होला नि त। त तपाईँहरूले कमसेकम देशको बारेमा चिन्ता गरेको, ए देशै रहँदैन कि क्या हो, हाम्रो देशै विघटन गर्न लाग्यो क्या हो, कतै भारतीय महासङ्घमा सिक्किमकरण गर्न लाग्यो त होइन, कतै भुटानीकरणको मोडेलको आउजाउ त भइरह होइन। त्यो चनाखोपूर्वक उहाँहरूले हेरेकोमा धन्यवाद छ, म खुसी भएको छु भन्नुभएको छ नि त राजाले। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्या नै हो भन्ने बुझिदिनु पर्यो। र काङ्ग्रेस एमाले माओवादीभित्रका देशभक्त नयाँ युवाहरूलाई पनि हो, त्यहाँभित्रका देशभक्त राष्ट्रवादीहरूलाई नै हो। तर हामी सबै मिल्नुपर्छ। अपराधीहरू नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएकाहरू चाहिँ जान्छन् हजुर, यी चाहिँ जान्छन्, यिनीहरू निर्वासनमा जान्छन्, जेलमा जान्छन्, के हुन्छन्, यिनको आफ्नै पार्टीका कार्यकर्ताले घर घेरेर सिद्ध्याउँछन्, त्यो हामी भन्न सक्दैनौँ। तर आन्दोलन त राष्ट्रवादी राजावादीको आन्दोलनै भएको छैन। तपाईँले आन्दोलन कुरा गर्नु हो, त्यो त तिन कुनेमा मन्थनको कुरा गर्दै यहाँ बर्बर दमन भयो, बर्बर दमन भयो यार।
तपाईँ त स्वागत नेपालवाला कुरा गर्नुभयो अहिले आएर होइन। अब तपाईँले यो भन्दै गर्दा उहाँले भन्नुभएको
उहाँले त्यसै भन्नुहुन्थ्यो र उहाँले त्यसै भन्नुभयो, हाम्रो प्रवक्ता हो नि त, हाम्रो भनेको त त्यो राष्ट्रवादी आन्दोलनको प्रवक्ता पनि हो उहाँ। हामी त एउटा काम गरेर खाने मान्छे हो, हाम्रो विचार राखेको छौँ। हेर्नुहोस्, फेरि तपाईँहरूको मिडियामा आएर हामीलाई पनि झुट्टा ब्लेम लाग्ला कि भन्ने डर हुन्छ, जे देख्या त्यही भने हेर्नुहोस् समाजमा। किन भन्दा हाम्रो दाई भाइ मारिया हो, हामी त मेरो दाईको घाँटी काटेर ल्याएको गणतन्त्र हो, मेरो दाईलाई जसरी घाँटी काटेस् यो गणतन्त्रको त्यसै गरी घाँटी काट्नुपर्छ भने हो। कहाँ जानुपर्छ? हाम्रो टिआरसीमा मुद्दा छ, सत्य निरूपण मेलमिलापमा छ, हामी जहाँ पनि गएर बहस गर्न छौँ। 1 2 3 बुदा बुदामा यो देश रहनु पर्यो, नेपाली जाति र नेपाली भाषीको भाग्य बन्नु पर्यो, उद्योग कल कारखाना हुनु पर्यो, पञ्चायतकालको कुलो देऊ म गाउँ जान्छु भनेको छु। राजाको पनि त्यही मुद्दामा आयो, अब गाउँ फर्कनु पर्छ, गाउँ स्वर्ग, घर फर्क, स्वदेश फर्क। स्वदेश भनेको त मेरो दोलखा हो, मेलुङ गाउँपालिका पौडी एक। यस कारणले म एउटा निहत्था निर्दोष नेपाली, मेरो दाइलाई घर स्कुल विद्यालयबाट हजारजना विद्यार्थीबाट अपहरण गरेर हेड सर लगाएर घाँटी काटिस्, हामीलाई विस्थापित गरिस्, काजक्रिया गर्न हाम्रो यो अवस्थामा पुर्याइस्, सडक छाप बनाइस्। यस कारणले हामीलाई खोइ त हामी जस्तै पीडित होला नि नेपाली।
तपाईँको दाइ हेड सर हुनुहुन्थ्यो, यो धेरै पटक तपाईँले यो भन्नुभयो,
होइन, हेड सर हुनुहुन्थ्यो स्वर्गीय तरुण, किनभने यो हामीले अहिलेसम्म न्याय पाएका छैनौँ नि त। के कारणले गाउँका मान्छे प्रयोग भए होइन?
भन्नुहोस् न यो मुद्दा भनिदिनुहोस् न थोरै, यो खास भएको थियो के? आजसम्म मैले सोधेको थिइनँ यो।
यो अब सुराकीको आरोप, उनीहरूले मेरो दाई निहत्था एउटा चाहिँ नि शिक्षा जस्तो पवित्र पेसामा लाग्ने मान्छे, उनीहरू आए हाम्रै घरमा खाना खाए, हाम्रै घरमा जबरजस्ती दुध रोटी खाए, भैँसीको दुध खाए, दुधमा चाहिँ तपाईँको गहुँ मक्खन हालेर घिउ हालेर खाए, घरभित्रै हगे मुते, यातना दिए, मेरो आमालाई भाउजूलाई यातना दिए, घुस ओर्न लाए, सारा संसार बसे। पछि सुराकीको आरोप लाए, अनि चाहिँ नि हामी विरुद्ध लागिस् भने सफाया भने स्कुलबाटै लगेर घाँटी काटे। अनि यो मुद्दा त निरन्तर छ नि त हाम्रो, हामी त पीडित छौँ नि, हाम्रो न्याय खै त। त एकपटकलाई मेरो भाउजू आमाले, मेरो दाइका छोराछोरीले राज्यमा न्याय आउँछ भने, शान्ति निरूपण हुन्छ भने, सत्य मेलमिलाप हुन्छ भने, टिआरसीले छलफल गर्छ भने मरोस् त अपराधीहरू आइज भनेको हो। त्यसपछि त हामी मृत्युदण्डमै हामी चाहिँ हस्ताक्षर गरेका छौँ। त्यसपछि त हामी कसैलाई अपहरण गरेर हत्या गर्छ, अपहरण गरेर बलात्कार गरेर हत्या गर्छ, राज्यद्रोह गर्छ, नीतिगत जन्य भ्रष्टाचार गर्छ, देश बेच्छ, सिमाना बेच्छ भने त त्यसलाई त मृत्युदण्ड हुनुपर्छ भने हामी मृत्युदण्डको अनुयायी हो अहिले त हामी। तर मृत्युदण्डको अनुयायी गर्दाखेरि यो माओवादी काण्डमा चाहिँ हुन्छ भने टिआरसी गर भनेको हो। उहाँहरूको टिआरसीमा के के अस्ति पनि मुद्दा सल्ट्यो पनि भन्ने कुरा आएको थियो। सल्टाउनुहोस्, त्यसमा एकीकरणको जगमा, बडा महाराज धीराज पृथ्वीनारायण शाहको जगमा, पृथ्वी पथको जगमा देश बचाउँ, चन्द्र सूर्य बचाउँ, यो झन्डा बचाउँ। त्यस पछाडि 21औं शताब्दीको राजा कस्तो हुने, के के राजाले त्याग गर्नुपर्ने, अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कस्तो हुने, कस्ता कस्ता युवाहरू आएर देश चलाउने, त्यो त हजुरहरूले छलफल मन्थन गर्ने कुरा हो नि त, हजुरहरूको विचारको कुरा हो नि त। यो त राउन्ड टेबलमा बसौँ न सबै हल हुन्छ भनेको छ नि त। राउन्ड टेबलमा बसौँ सबै छलफल हुन्छ, हल हुन्छ। त यहाँ त विदेशी आएर शासन गर्ने, आफ्नो राजा मार्ने, विदेशीहरूलाई फिरङ्गीहरूलाई राजा मान्ने, रञ्जित रेलाई राजा मान्ने, त्यो रञ्जित रेले बोलेको त्यो सुन्न सकिन्छ? त्यस कारणले यो हुँदैन। जगमै टेकौँ। तपाईँको त्यो अनियन्त्रित ढङ्गले तपाईँले कन्फ्रन्टेसनमा लगेर द्वन्द्व भड्काइदिनु भयो भने अब भारतीय मित्रहरूले पनि बुझिरहनु भयो होला आफ्नो उत्तर पूर्वतिर राष्ट्रतिर के के भएको छ। अब त्यो मणिपुर, मिजोरम, केरला, अब उता चाहिँ नि अब चिनियाहरूले पनि तपाईँसँग कस्तो मतलब सम्झौता थियो, तपाईँहरूलाई कसरी काम गर भन्नुभएको थियो, वैशाखको पहिलो हप्तासम्ममा के के गर्नु रोड म्याप छ, भारतीय महासङ्घ र चिनिया महासङ्घको वैशाख पहिलो हप्तासम्म के के गर्ने रोड म्याप छ, त्यसअनुसार काम गर्नुहोस् भद्र सहमति अनुसार। त्यो अनुसार तपाईँको काम भएन भने त फेरि पनि तपाईँको त फेरि विकृतिमा गइसकेपछि, विखण्डनमा गएपछि, गृहयुद्धमा गएपछि, कलहमा गएपछि, राउन्ड टेबलमा छलफल समन्वयमा नजाने हो भने त समस्या खडा हुन्छ नि त।
हस् त, हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
त्यो त तपाईँहरूले बुझ्ने कुरा। विश्व भू राजनीति जटिल छ, जटिल ढङ्गले गइरहेको छ। यसमा चाहिँ चनाखोपूर्वक चीन र भारतले कमसेकम चनाखो भएर सोचिदिनुहोस् कि नेपालमा के गर्दा राम्रो हुन्छ। तपाईँहरूले बिगारे हो, तपाईँहरूले सच्याइदिनुहोस्। धन्यवाद। जय राष्ट्रवाद।